तपाईँको परिभाषामा चाहिँ तपाईँलाई सफल भने चाहिँ के हो जस्तो लाग्छ? सफलता?
सफलता जुन परिस्थितिबाट म युएई आएको थिएँ त्यति बेलाको सफलतालाई मैले कसरी लिन्थेँ भने डेली हाम्रो सर्भाइभल लाइफ, डेली हाम्रा आवश्यकताहरू तिनलाई पुरा गर्न पाए पनि हामी सफल भइन्थ्यो जस्तो महसुस हुन्थ्यो।
अहिले तपाईँले समाजको लागि धेरै गर्नुहुन्छ, तपाईँ त्यति खुलाउन पनि चाहनुहुन्न, भन्नु पनि हुन्न त्यति, त्यो अलग कुरा रह्यो, तर समाजको लागि तपाईँले अहिले धेरै गर्नुहुन्छ।
म 2001देखि युएईमा एउटा सामान्य कामदारको रूपमा आएको थिएँ। एयरपोर्टमा रिसिभ गरेर हामी फ्याक्ट्रीमा इन्ट्री गर्दै गर्दा मैले सोधेँ कि यो कम्पनीको सबैभन्दा ठुलो पोजिसन के हो, म्यानेजर सबैभन्दा ठुलो पोस्ट हो भनेर भन्नुभयो। त्यो क्याम्पहरूलाई पनि उहाँहरूले अब ड्रिङ्क गर्ने, बोतलहरू बाहिरै फालिदिने, स्मोक गर्ने, बाहिरै फालिदिने। पहिला त मैले सफाइ गरेँ। सफाइ भइसके पछाडि कसैले चुरोट खाएर फ्याँक्नुभन्दा पहिला छ नि डस्टबिन लगेर जान्थेँ कि यहाँ हालियो भने। अब अफ्रिकामा नर्मल सोच राखेर म घुम्न जान्छु भन्ने भने त्यो अफ्रिकन एकदमै रिक्सी हो। होइन म व्यवसाय गर्न जान्छु भन्ने भने अपर्च्युनिटी छ। चाइनामा व्यवसाय गरेर केही पनि सामानहरू एक्सपोर्ट गर्नुहुन्छ नि, फुल्ली इन्भेस्टमेन्ट गभर्मेन्टले गर्दैछ। नेपाली सोसाइटीमा मलाई लाग्छ मैले व्यवसाय गर्छु भन्ने सोच राखेको 2 वर्ष जति भयो मलाई। अहिले केन्यामा टप 5 भित्र मेरो 3टा ब्रान्ड आउँछ। विदेश आउने बेलामा लक्ष्य एउटा के थियो भने पैसा कमाउँछु र सबभन्दा पहिला जसले मलाई पीडा दिएछ नि तिनीहरूको भनौँ त लोन रिटर्न गरेर उनीहरूलाई नै लोन हाल्छु भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ थियो।
ओके।
मैले आफूले आफूलाई सङ्कल्प गरेँ कि जुन दिनसम्म म म्यानेजर बन्दैन त्यो दिनसम्म म नेपाल रिटर्न आउँदैन, त्यो लक्ष्य नै लिएर हिँडेँ। उनीहरूले राखेका सोचहरू र अहिले राख्ने सोचहरूमा जमिन आसमानको फरक। अहिले उनीहरूको दिमागमा कहिले पनि जब भन्ने के हो कन्सेप्ट पनि आउँदैन, सोच परिवर्तन भयो। सुपरभाइजरले चाहिँ जिस्काउनु भयो मलाई, आमाको दुध खाना छोडेर आएको बच्चा तैँले कसरी काम गर्छस् भन्नुभयो।
साथीहरू नमस्कार, अर्को एउटा पोडकास्टमा यहाँलाई स्वागत छ। पोडकास्ट भन्नभन्दा पनि हामी यसलाई लर्निङ सेसन भन्न रुचाउँछौँ र आज हामी सिक्दैछौँ। एकदमै सामान्य परिवारबाट हुर्केर बढेर अगाडि बढेर एउटा सामान्य अफिसमा चिया टी बोयको कामबाट सुरु गर्नुभएको जस्तो लाग्छ मलाई सरले। उहाँको स्टोरी हामी सोधौँला। त्यहाँबाट सुरु गरेर एउटा ठुलो एम्पायर खडा गर्नुभएका, तिनवटा ब्रान्ड बनाउनु भएका र त्यो ब्रान्डलाई कमसेकम पनि 25 भन्दा बढी देशहरूमा डाइरेक्टली सेल गरिरहनु भएका। हामीसँग हाम्रा साथी हुनुहुन्छ, उहाँ लामो समयदेखि हामी उहाँसँग सङ्गत गर्छौँ। उहाँलाई मैले राम्रोसँग चिन्छु, उहाँसँग मैले आफूले मात्रै त डेली कन्भर्सेसन गरेर हुन्छु, तर आजको यो कन्भर्सेसन उहाँले उहाँको लाइफमा सिक्नुभएको कुरा जुन तपाईँहरूलाई अथवा हामी सबैलाई काम लाग्छ त्यो सेयर गर्छौँ। उहाँसँग जति सकिन्छ उहाँभित्र भएको चिज, यहाँ भएको चिज लिने कोसिस गर्नेछौँ। प्रकाश सर, यहाँलाई यो पोडकास्टमा स्वागत त के भन्ने, अब तपाईँलाई चाहिँ यहाँ हाम्रो यहाँ कुराकानीको सुरुवातमा चाहिँ स्वागत छ।
धन्यवाद। नमस्कार सम्पूर्ण साथीहरूलाई। जेनरल मेरो इन्ट्रोडक्सन त हजुरले दिइसक्नुभयो। मेरो नाम चाहिँ प्रकाश कार्की। म 2001देखि युएईमा एउटा सामान्य कामदारको रूपमा आएको थिएँ र यो 24 वर्षको सेम एउटै लाइन एउटै फिल्डलाई लिएर आज आफ्नो सानोतिनो व्यवसाय, यसलाई ठुलो नबनाऊ, सक्सेस पनि नबनाऊ, तर त्यसको दौरानमा छु।
तपाईँले, मैले रोकेँ है सर, सानोतिनो भन्ने भन्नुभयो भनेपछि तपाईँले कतिवटा देशमा बेच्नुहुन्छ अहिले?
हजुर। सामान चाहिँ डाइरेक्ट सप्लाई मेरो 76 कन्ट्रीमा सप्लाई हुन्छ।
76 कन्ट्रीमा छ। हजुर, मैले 25 भन्दै थिएँ। हजुर,
हजुरको 25वटा कन्ट्रीमा चाहिँ मेरो आफ्नै च्यानलबाट आफ्नै डिस्ट्रिब्युटरहरू लगाएर सप्लाई हुन्छ, डाइरेक्ट हुन्छ।
कम। ओके, डाइरेक्ट भयो। अब यसलाई पनि सानो भन्यो भने ठुलो केलाई भन्ने?
किनकि सपना चाहिँ एकदमै ठुलो राखेको छु। यो 76 कन्ट्रीलाई नै अलिकति छ नि अर्गनाइज वेबाट गर्न सकियो भने पनि सायद मलाई लाग्छ त्यति बेला ठुलो होला।
ओके, अब सक्सेसको कुरा हजुरले अब सफल सानोतिनो भन्नुभयो, तपाईँको परिभाषामा चाहिँ तपाईँलाई सफल भने चाहिँ के हो जस्तो लाग्छ?
हजुर।
सफलता
सफलता जस्तै कि जुन परिस्थितिबाट म युएई आएको थिएँ त्यति बेलाको सफलतालाई मैले कसरी लिन्थेँ भने डेली हाम्रो सर्भाइभल लाइफ, डेली हाम्रा आवश्यकताहरू तिनलाई पुरा गर्न पाए पनि हामी सफल भइन्थ्यो जस्तो महसुस हुन्थ्यो त्यति बेला चाहिँ।
त्यति बेला चाहिँ होइन?
अहिले सफलता भन्ने खासै परिभाषालाई छ नि मैले आफैले पनि उच्चारण गर्न सक्दिनँ। The point कि आफ्नो डेली आवश्यकताहरू, खान चाहेको कुराहरू खान पुगेको छ, लाउन चाहेको कुराहरू लाउन सकिएको छ, बस्ने कुराहरू पुगिसके पछाडि जब डेली आफ्ना आधारभूत कुराहरूलाई पूर्ति गर्न सक्ने बिना समस्या त्यो माहौलमा आइसके पछाडि सक्सिड भन्ने कुरा भनेको एउटा मैले त अबको नेक्स्ट टार्गेट पनि मैले त्यसरी नै राखेको छु कि हामीसँग ठुलो एउटा टिम एम्पायर खडा होस्, जसलाई एउटा अर्गनाइजेसनको रूपमा चाहिँ कन्भर्ट गर्न सकियो भने र टिमहरू खुसी भयो भने आफ्नो सफलता हो जस्तो लाग्छ मलाई।
अल्टिमेटली अरूलाई खुसी बनाउन सकियोस्, धेरै मान्छेलाई रोजगारी दिन सकियोस्, होइन, सिधा हिसाबमा हेर्दाखेरि।
रोजगारी दिन सकियो र आफ्ना इष्टमित्र जो पनि छ उहाँहरूलाई पनि भनौँ त यो बाटोमा चाहिँ कन्भर्ट गर्न सकियो भने त्यति बेला चाहिँ बल्ल मलाई लाग्छ कि सफल भयो भन्ने अहिलेको अवस्था।
अहिलेको अब एउटा सामान्य जुन बेला रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ पहिला सुरुमा राइट साइडतिर जाने पैसा लेखेको हुन्छ, त्यो हेर्ने स्टेज भनौँ एउटा, होइन, त्यो हेर्ने स्टेज।
हजुर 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 हजुर।
र अहिले कहीँ पनि जानु पर्यो भने कुनै पनि ठाउँमा या कुनै कोही ट्राभलै गर्नुपर्ने होस् अथवा कुनै पनि ठाउँमा जानु पऱ्यो भने रेस्टुरेन्टको त कुरै छोडिदिउँ भने प्राइस कति हो अथवा कति छ होला भनेर सोच्नै नपर्ने एउटा हुन्छ नि, त्यो कन्डिसनमा आउँदाखेरिको फरक के हुँदो रहेछ सर?
फरक अफकोर्स मैले अघि नै पोइन्ट आउट गरिहालेँ। जति बेला भनौँ न हामीलाई डेली आधारभूत कुराहरू खानको लागि चाहिँ आज खाए पछाडि चाहिँ भोलि के खाने भन्ने अवस्थाबाट आउँदा त्यति बेलाको लक्ष्य के थियो, कसरी हुन्छ त्यो भोलिको भनौँ न त हाम्रो आधारभूत कुराहरूलाई चाहिँ कसरी पूर्ति गर्ने भन्ने नै ठुलो लक्ष्य रहन्थ्यो। अब अहिले आजको दिनमा आउँदा ती खासै सामान्य भइसके। अब दुनियाँको जुनसुकै ठाउँमा गएर पनि बस्नको लागि, खानको लागि, स्पेसल्ली आफ्नो लागि भन्दा पनि अरूको लागि,
अरूको लागि गरौँ भन्ने अहिले आएर चाहिँ त्यो हुन्छ।
अरूको लागि अहिले आएर चाहिँ त्यो हुन्छ। र मेरो फेरि फिल्ड पनि त्यस्तै पऱ्यो। फिल्ड कस्तो छ भने अब मलाई एक्लै सायद मैले लङ धेरै समय भयो एक्लै बसेर खाना, एक्लै खाने मेरो हेबिट छैन। साथीभाइसँग गए पछाडि त्यसमा पनि सबभन्दा मेजर त अझ मेरो कस्टमर हुन्छ। अब कस्टमर भयो भने त्यहाँनिर कम्प्रोमाइज कहिले पनि हुने कुरा भएन, जुनसुकै उसमा गएर पनि। र साथीभाइसँग बस्दा पनि अब होइन प्राइस किन, अब त्यो लेभलबाट समथिङ डिफ्रेन्ट भइयो। अब अहिले भनेको अरूलाई कसरी खुसी पार्न सकिन्छ र हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै मेन जस्तो लाग्छ मलाई।
एउटा लेभल हुँदो रहेछ क्या सर तपाईँको मान्छेहरूको चाहिँ त्यो लेभलमा। जस्तै कोहीसँग खाना खान गयो भने पनि अब दुइटै उस्तै उस्तै भयो हुन्छ नि त, दुईवटा तिनवटा, कसले तिर्छ पैसा, कसले तिर्ने होला भन्ने त्यो एउटा लेभल पनि हुन्छ नि त, होइन।
हजुर हजुर
अब हामी चाहिँ सुरुमा तपाईँको फ्यामिली ब्याकग्राउन्ड होइन कस्तो थियो, कस्तो परिवारमा हुर्किनु भयो, गाउँको परिवेश कस्तो थियो, गाउँबाट आउनुभयो म्याग्दीबाट होइन, म्याग्दीमा हुँदाखेरि
हजुर हजुर। परिवार जुन परिवारमा मैले जन्म लिएको थिएँ, मैले त्यति त्यो परिवारको बेनिफिट त ल्याउन पाएन। अहिले पनि समाजमा जाँदा धेरै सम्पत्ति भएको, अब त्यति बेला धनी मान्छे कसलाई भन्थ्यो त?
जग्गा जमिन भयो।
जग्गा जमिन जोसँग छ त्यसलाई नै धनी भनिने प्रचलन थियो र रियालिटी पनि त्यही थियो। हामी चाहिँ अलिक ठुलो भएर सुन्दा तेरो बाबाको यो थियो, तेरो हजुरबाबाको यो थियो भन्ने निकै प्रशंसा हुन्थ्यो। र जति बेला जान्ने भयो, जान्ने हुँदा भएका ती प्रपर्टीहरू सबै सिद्धिसकेका थिए।
ए ओके, भने पुर्खौली सम्पत्ति केही थिएन तपाईँ जान्ने हुँदाखेरि चाहिँ?
पुर्खौली सम्पत्ति हजुर जान्ने हुँदा साथमा गाउँमा चाहिँ ठिकठाकै राम्रै लोनहरू थियो।
भन्नाले तपाईँ जब ओके एकदमै भनेपछि माइनसबाट सुरु भएको छ जिन्दगी भन्ने बुझ्यौँ।
समाजमा। माइनसबाट सुरु भयो, माइनस देखेको जिन्दगी डेफिनेटली। अब घर गाउँमा त्यति बेलाको अलिकति न्यारो मेन्टालिटीको टाइप अफ सोसाइटी थियो। मलाई लाग्छ गाउँमा अझै पनि खासै त्यति धेरै चेन्ज भएको छैन। म आफैले पनि भनौँ न विदेश लाग्नको लागि अब चाहिने रकमहरू मेरो ड्याडी चाहिँ दुबईमा हुनुहुन्थ्यो, बट स्टिल उहाँको आफ्नै समस्या थियो होला। निकै नै सङ्घर्ष गरेर बाहिर के अरे भिजा र टिकटको पैसाहरूको लागि चाहिँ जुटाउनु परेको थियो।
जुटाउनु भयो। के बुवाले ल्याउनु भयो होइन हजुरलाई भनेपछि?
बाबाले ल्याउनु भयो, बट पैसा चाहिँ अब उहाँको पनि के आफ्नो केही थियो होला,
तर पैसा आफै, तर याद छ कति खर्च भएको थियो होला
मलाई लाग्दैन खासै त्यति धेरै होइन खर्च, बट त्यति बेलाको सिचुएसनमा मेरो लागि एकदमै ठुलो थियो, एकदमै ठुलो थियो।
लगभग याद छ भने? होइन, एकदमै जति बेला आफूसँग पैसा छैन, आफ्नै लोनमा भएको स्थिति छ होइन, त्यो गाउँसँग पैसा माग्दाखेरि कतिको सजिलो भयो लिनलाई?
हजुर, लोन भन्दा पनि समाजमा कस्तो थियो भने अहिले पनि हुन त यी कुराहरू वास्तवमा समाजमा नराम्रा कुराहरूलाई चाहिँ हामीले गर्ने त होइन। एउटा समाजको त्यति बेलाको चाहिँ ओभरअल छ नि, गरिब मान्छेहरूलाई इदर लोन भएको मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक थियो। ती अभावबाट भनौँ न, ती लोनबाट हुने पाउने पीडाहरू त आफ्नो ठाउँमा छँदैछ, साथमा घरमा पनि अब भनौँ न डेली सर्भाइभल लाइफको लागि चाहिँ हामीले निकै सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो। स्कुल जानुभन्दा पहिला काम गर्ने,
कति टाढा थियो स्कुल चाहिँ?
स्कुल खासै टाढा थिएन, 15-20 मिनट लाग्थ्यो।
स्कुल जानुभन्दा पहिला घरको काम गर्नु पर्यो, किनभने फेरि ओके
काम गर्नु पर्थ्यो। बट अहिले यो परिस्थितिमा आउनुमा त्यो दिनले महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो लाग्छ मलाई।
ओके होइन। अनि तपाईँ जति बेला हुन्छ नि मान्छे 28 19 18 19 वर्षको एउटा हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, त्यति बेला त विदेश जान पायो भन्ने हुन्थ्यो। अहिले तपाईँले समाजको लागि धेरै गर्नुहुन्छ, तपाईँ त्यति खुलाउन पनि चाहनुहुन्न, भन्नु पनि हुन्न त्यति, त्यो अलग कुरा रह्यो। तर समाजको लागि तपाईँले अहिले धेरै गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, बच्चाहरूलाई सहयोग गर्नुहुन्छ, स्कुललाई, विभिन्न सङ्घ संस्थाहरू त अलग्गै भयो, तपाईँ विभिन्न संस्थाहरूमा बसेर पनि यहाँ धेरै सहयोग गर्नुभयो, त्यो आफ्नो एरियाको त्यो भयो। तपाईँलाई त्यति बेला जति बेला एउटा मान्छेहरूले त्यो समाजमा हेर्थे नि, त्यो दृष्टिकोणले हेर्थे, त्यति बेला के सोच्नुहुन्थ्यो?
हजुर,
त्यो याद छ त्यति बेला जस्तै म यस्तो गर्छु, यस्तो बन्छु, भोलि गएर यस्तो गर्छु, अथवा केही आउँथ्यो दिमागमा त्यस्तो?
डेफिनेटली ती पीडाहरूले भनौँ न त मलाई मात्र नभएर होल फ्यामिलीलाई चाहिँ डिस्टर्बेन्स त हुन्थ्यो। विदेश आउने बेलामा लक्ष्य एउटा के थियो भने पैसा कमाउँछु र सबभन्दा पहिला जसले मलाई पीडा दिएछ नि तिनीहरूलाई तिनीहरूको भनौँ त लोन रिटर्न गरेर उनीहरूलाई नै लोन हाल्छु भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ थियो मेरो।
ओके, भनेपछि उनीहरूलाई नै मैले ऋण उनीहरूले दिन्छु बन्छु।
दिन सक्ने चाहिँ क्षमता बनाउँछु भन्ने त्यो एउटा कन्सेप्ट थियो।
ओके।
आउँदा पनि म दुबईमा छिर्दा पनि छिर्दाको दिनमै मेरो एउटा गोल थियो। अब खासै एक त गाउँको एजुकेसन, मेरो खासै त्यस्तो राम्रो एजुकेसन पनि केही ऊ होइन, र यहाँ आएर यो कस्मेटिक इन्डस्ट्रीको कम्पनीमा चाहिँ म जोइन भएर पहिलो दिन मसँग एउटा सुपरभाइजर हुनुहुन्थ्यो, उहाँ चाहिँ केरलादेखि हुनुहुन्थ्यो, अहिले पनि मसँगै जब रिसेन्टली उहाँ छोडेर जानुभएको छ।
भनेपछि जो हजुरको सुपरभाइजर जो हुनुहुन्थ्यो, हजुर उहाँको अन्डरमा हुनुहुन्थ्यो, अहिलेसम्म सँगै काम गर्नुभयो उहाँले?
हजुर, जसले मलाई रिसिभ गर्न जानुभएको थियो एयरपोर्टमा सुपरभाइजर, उहाँ 6.5 समथिङ फिटको हाइट भनेपछि कति हाइट होला, उहाँ चाहिँ रिसिभ गर्न जानुभयो एयरपोर्टमा।
हाइट।
रिसिभ गरेर हामी फ्याक्ट्रीमा इन्ट्री गर्दै गर्दा अब मलाई त हिन्दी पनि आउँदैन थियो, अब इङ्ग्लिस पनि आउँदैन थियो। त्यति बेला नेपाली साथीहरू पनि हुनुहुन्थ्यो, बाबा पनि हुनुहुन्थ्यो। मैले सोधेँ कि यो कम्पनीको सबैभन्दा ठुलो पोस्टको पोजिसन के हो? त्यति बेला जिएम सिइओ भन्ने खासै अनुभव पनि थिएन। अब हाम्रो कल्चर हाम्रो सोसाइटीबाट उहाँलाई सोधे पछाडि म्यानेजर सबैभन्दा ठुलो पोस्ट हो भनेर भन्नुभयो।
तर सोध्नुभयो।
मैले आफूले आफूलाई सङ्कल्प गरेँ कि जुन दिनसम्म म म्यानेजर बन्दैन त्यो दिनसम्म म नेपाल रिटर्न हुँदैन, त्यो लक्ष्य नै लिएर हिँडेँ।
तपाईँलाई त्यति बेलादेखि नै त्यस्तो लाग्दो रहेछ है भित्रदेखि, म गर्छु, हुनपर्छ यो भन्ने चाहिँ?
त्यो मलाई लाग्ने भन्दा पनि मलाई त अहिले पनि एउटा एप्रिसिएसन गर्न मन लाग्छ हाम्रो सोसाइटीलाई जसले सिकाएको। अब जुन परिस्थितिबाट चाहिँ म गुज्रिएर आइरहेको थिएँ त्यसलाई चिर्नको लागि त अरू विकल्प थिएन।
सही।
म मात्र होइन, मेरो फ्यामिलीहरूमा मेरो मम्मी एकदमै मेहनत गर्नुहुन्थ्यो, अझै गर्नुहुन्छ। उहाँले भनौँ त अब त्यति बेलाको जमानामा रक्सी पानी अब गाउँघरमा त त्यही चल्थ्यो। त्यो गरेर पनि उहाँले प्रपर्टी लिनुभएको थियो। र त्यो प्रपर्टीबाट चाहिँ हामीले भनौँ त त्यो खेतमा हामीले धान खेत गरेर खान्थ्यौँ। र डेफिनेटली मेरो दिदी हुनुहुन्थ्यो, दिदी त्यस्तै मेहनती, अझै पनि त्यस्तै गर्नुहुन्छ, उहाँको एकदमै राम्रो छ। त्यो एउटा परिस्थितिले पनि बनायो र भनौँ त समाजले पनि हामीलाई त्यो सिकायो जस्तो लाग्छ। त्यसले गर्दा पनि अब मान्छेले के गर्छ, समाजमा कसैको अन्याय पायो भने त्यसलाई चाहिँ नेगेटिभ वेबाट लिएर र एउटा त्यसलाई कम्पिटिसन नेगेटिभ वेमा भनौँ त कन्भर्ट गर्न खोज्छ। बट वास्तवमा त्यसलाई भनौँ त एउटा नेगेटिभ इगो भनौँ, त्यो नेगेटिभ इगोलाई चाहिँ पोजिटिभमा हामीले कन्भर्ट गर्न सकियो भने त्योभन्दा बेस्ट के हो र? र मैले लिएको पनि त्यही हो, पोजिटिभ इगो।
जसरी भए पनि गर्छु भने। अब तपाईँ त्यति बेला सुरुमा के काम गर्नुभयो आउने बित्तिकै?
आउँदा म दुबई छिर्दा म 16 वर्षको थिएँ। 16 वर्षको उमेरमा।
16 वर्ष हुनुहुन्थ्यो? मैले 18-19 भन्ठाने।
16 वर्षमा आएको थिएँ। 16 वर्षको उमेरमा मेरो वेट चाहिँ थियो 39 किलो, 39 केजी। अब हाइट त यही नै हो।
फोटो छ त्यति बेलाको?
छ, मसँग पिक्चर छ।
पठाउनु होला हामीलाई। हजुर।
हजुरको अब 39 किलोको मान्छेले के नै गर्न सक्ने हो र? फ्याक्ट्रीमा आयो अनि हाम्रो सुपरभाइजरले चाहिँ जिस्काउनु भयो मलाई, आमाको दुध खाना छोडेर आएको बच्चा, तैँले कसरी काम गर्छस् भन्नुभयो। अनि उहाँले चाहिँ इन्ट्री गर्दा बित्तिकै एउटा केमिकल रुम थियो, त्यहाँनिर 250 किलोको ड्रम थियो। त्यो ड्रमलाई चाहिँ यसलाई उचाल्न सक्छ भन्नुभयो। मैले अब अफकोर्स 39 किलोले 250लाई त हल्लाउन सकिने कुरा भएन। उसले चाहिँ हल्लाउने, फेरि उसले चाहिँ मजाले, हाइट पनि त्यस्तै थियो र टेक्निक पनि भएको।
हाइट पनि त्यस्तो ठुलो भएको मान्छे।
त्यो ड्रमहरू उचाल्नको लागि टेक्निक चाहिँ चाहिने नर्मल्ली। मैले भन्यो, ल ठिकै छ, यो काम त मैले गर्न सक्दिनँ, बट के चाहिँ यहाँ गर्न सक्छु जसले चाहिँ मलाई रिजल्ट दिन सक्छ त भनेर हेर्दा फ्याक्ट्रीमा इन्ट्री गर्दा बित्तिकै मैले ओभरअल एनालाइसिस गरेँ कि त्यहाँनिर निकै कचडाहरू थियो, फ्याक्ट्री गन्दा थियो, अफिसहरू गन्दा थियो। यसो माइन्डमा सोच्यो कि सबैको प्यारो बन्नु भनेको कसरी हो? अब हाम्रो पुर्खाहरूले भन्ने गर्छन् कि सबैभन्दा प्यारो भनेको त पाखुरो प्यारो हो। मैले एनालाइसिस गर्यो। अब त्यति बेला चाहिँ त्यो फ्याक्ट्रीलाई नेट एन्ड क्लिन बनाउन सक्यो भने सायद म सबैको प्यारो हुन्छु। नेक्स्ट डे बिहानबाट मैले सुपरभाइजरलाई भने, तेरो फ्याक्ट्री चाहिँ फ्याक्ट्री जस्तो बनाउँछु अब। ब्रस लिएर मैले भने, मलाई केही अब ब्रसहरू, अब त्यो क्लिनिङ आइटमहरू, सफा गर्ने आइटमहरू, क्लिनिङ आइटम त हामीसँग थियो अलरेडी नै, कम्पनीमा केमिकलहरू त थियो।
त्यो सफा गर्ने,
यो चाहिँ मलाई प्रोभाइड गर, फ्याक्ट्रीलाई चाहिँ म चम्काउँछु। अब किनकि हार्ड काम, हेभी काम गर्न शरीरले सक्दैन, बट त्यो त गर्न सक्ने भयो।
शरीरले
त्यति बेला 9 घन्टाको ड्युटी थियो। टाइम मैले कहिले पनि हेरेन, समय नहेरिकन विदाउट ओभर टाइम मजाले काम गर्थ्यो र फ्याक्ट्रीलाई चाहिँ एक महिनामा फ्याक्ट्री जस्तो बनाइदियो मैले।
चम्काइदिनु भयो।
त्यस पछाडि हामी बस्ने क्याम्पहरू थियो। धेरै साथीहरू मलाई लाग्छ अहिले पनि यतैतिर हुनुहुन्छ जस्तो लाग्छ। हामी नेपालीहरू पनि थियौँ 40-42 जना, साथमा इन्डियनहरू हुनुहुन्थ्यो। त्यो क्याम्पहरूलाई पनि उहाँहरूले अब ड्रिङ्क गर्ने, बोतलहरू बाहिरै फालिदिने, स्मोक गर्ने, बाहिरै फालिदिने। पहिला त मैले सफाइ गर्यो। सफाइ भइसके पछाडि कसैले चुरोट खाएर फ्याँक्नुभन्दा पहिला छ नि डस्टबिन लगेर जान्थ्यो कि यहाँ हालियो भने त्यसरी चेन्ज भएको थियो।
यहाँ त्यसरी भन्नाले अब त्यो त मान्छेलाई लाज पनि लाग्ने भयो।
लाज पनि लाग्ने र सबैको प्यारो भएको थियो म।
होइन, हरेकचोटि फाले फाले गर्दाखेरि। अब यो मान्छेलाई अगाडि बढ्नको लागि सबैको प्यारो हुनुपर्ने त सबभन्दा पहिलो नै हो जस्तो लाग्छ कि लाग्दैन?
प्यारोको एक त यो विदेशको ठाउँ, विदेशमा मात्र दुनियाँमा कहीँ पनि जाउँ, घरमै पनि हजुरले बिहानदेखि बेलुकासम्म आफ्नो डिसिप्लिनमा आफ्नो मेहनत गर्नुभयो र त्यो मेहनत देखाउनु भयो भने सबैको प्यारो हुने त हो नि। त्योभन्दा नेक्स्ट मलाई लाग्दैन अरू केही छ भन्ने।
त्यहाँदेखि सुरु गर्नुभयो, त्यो त एउटा सुरुवाती फेज थियो, त्यहाँदेखि गरियो।
हजुर।
त्यो तपाईँले त्यो एयरपोर्टमा आउँदाखेरि म म्यानेजर हुन्छु भन्ने चाहिँ कति वर्षमा पुरा भयो त्यो चाहिँ?
नेपालमा
होइन, एयरपोर्टमा आइसकेपछि यहाँको?
एयरपोर्टमा आइसकेर कम्पनीमा मैले भनौँ त मेहनत गर्दै जाँदा 6 महिनामा म कम्पनीको सुपरभाइजर भएको थिएँ।
6 महिनामा सुपरभाइजर
सुपरभाइजर भएको थिएँ, नाइटको सुपरभाइजर भएको थिएँ। नाइटको सुपरभाइजर भएर मैले काम गर्दै गर्दा जुन मेरो सुपरभाइजर हुनुहुन्थ्यो डेमा, उहाँ टाइप अफ म्यानेजर जस्तै हुनुहुन्थ्यो। मैले 3 महिनामा चाहिँ उहाँले भन्दा डबल प्रोडक्सन निकाल्न थाल्यो कम्पनीमा।
तपाईँलाई आइडिया भइसकेको थियो त्यति बेला?
आइडिया अब 16 वर्षको एजमा।
16 वर्षको एजमा?
अनि आइडिया भइसकेको थियो। मलाई त मेहनतै गर्नु थियो, रिजल्टै निकाल्नु थियो। त्यस पछाडि मैले 1-2 वर्ष चाहिँ नाइट काम गरेँ। त्यस पछाडि डेमा आयो। उहाँ डेमा आएर उहाँ जुन जसले मलाई भनौँ न डाइरेक्सन दिन्थ्यो, उहाँलाई म डाइरेक्सन दिन सुरु गरिसकेको थिएँ।
लगभग 1-1.5 वर्ष मात्रै भयो।
1-1.5 वर्षमा, 2 वर्षको अवधिमा कम्पनी चाहिँ धेरै नै कायापलट भयो। त्यस पछाडि म अफिसमा छिरेँ। अफिसमा छिरे पछाडि उहाँ इरानीको कम्पनी थियो, अहिले पनि यहाँ हुनुहुन्छ। उसले चाहिँ मलाई बच्चा मान्यो कि तँ जस्तो मेहनती मान्छे मैले देखेको थिएन भनेर आफ्नै घरमा राख्थ्यो। एकदमै अहिले पनि हाम्रो त्यस्तै त्यति नै क्लोज रिलेसन छ। हिजो बेलुका पनि हामी एकछिन भेटेका थियौँ। उहाँ चाहिँ फर्निचर इन्डस्ट्रीमा one of the largest company छ यहाँ युएईमा उहाँको।
युएईमा।
र उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने अफिसमा आएर, अब अफिस साफ गर्ने मतलब अफिस त टक्क हुने भयो। जब अफिस टक्क हेर्दा अफिस जस्तो लाग्ने भइसके पछाडि चाहिँ कसले गर्छ यस्तो काम भनेर भन्दा मेरो नाम आयो। अनि म गएर बसे पछाडि कम्प्युटर आउँछ भन्नुहुन्थ्यो। मैले भने आउँछ त भनिहालेँ, छोएको छैन कहिले, ओपन गर भनेको माउस चाहिँ यसरी समाएर उचाल्दो रहेछ मैले।
अर्को एउटा बडो खतरा चिज भयो त एकदमै हो। भनेको आउँछ भन्नुभयो, आउँदैन भन्ने त चान्सै छैन त्यहाँ।
आउँदैन भन्नु भनेको आफूले आफूलाई भनौँ न गलत डाइरेक्सनमा लानु हो, किनकि त्यो त अपर्च्युनिटी भनेको त आफूले क्रिएट गर्ने हो।
ओके, एकदमै त्यो स्टोरीमा जाउँला। धेरै मान्छेहरूले सिक्नुपर्ने कुरा यिनै हुन् क्या सर लाइफमा। धेरै मान्छेहरूलाई चाहिँ आउँछ भने पनि उसले मैले यो आउँछ भने पनि त मैले काम गर्नुपर्छ भनेर आउँदैन
आफूले आफैलाई पछाडि पार्ने धेरै मान्छेहरूको हाम्रो स्पेसली हामी नेपाली कम्युनिटीहरूमा रेस्पोन्सिबिलिटी नल्याइकन हामी रेस्पोन्सिबल बन्न सक्दैनौँ।
पछाडि पारिरहेको हो नि त। बढ्दैनौँ, ओके, त्यसपछि के गर्नुभयो? त्यसपछि माउस उचाल्नु भयो?
अनि माउस उचाले पछाडि उहाँ चाहिँ निकै हाँस्नुभयो। मैले भने मलाई एक महिनाको टाइम भयो भने त म त ट्र्याकमा आउँछु। उहाँले युज गर्न लागेको रेगुलर युज गर्ने कम्प्युटर उठाएर मलाई भन्नुभयो, घरमा लगेर जा र भोलिबाट एउटा कम्प्युटर ट्रेनिङ सेन्टरमा तेरो ट्रेनिङ हुन्छ, ड्राइभरले तँलाई त्यहाँ लगेर जान्छ भनेर भन्नुभयो। सेम टाइममा केही नसोधिकन।
तपाईँले मलाई आउँदैन सक्दिनँ भने अब तपाईँको त्यो अपर्च्युनिटी त्यहीँदेखिबाट सक्यो।
त्यो सायद त्यहीँ लिमिटेड हुन्थ्यो होला, अरू केही हुन्थ्यो होला।
अब।
अनि भोलिपल्टबाट त म ट्रेनिङमा जान सुरु गरेँ। ट्रेनिङ पनि जाने। अनि बेसिकली त्यति बेला चाहिँ एक्सेलमै काम हुन्थ्यो। एक महिनामा त म एक्सेल राम्रो युज गर्ने भइसकेको थिएँ। एक महिना पछाडि आएर अब उसलाई कम्प्युटरमा बसेर सबै काम गरेर देखाउँदा एकदमै एक्साइटेड भयो। एकदमै एक्साइटेड भएर ल अब हामी अगाडि बढ्नुपर्छ। त्यस पछाडि हजुरको फ्याक्ट्रीबाट मलाई डिस्कन्टिन्यू गराएर अब चाहिँ तैँले अफिसमा असिस्टेन्टको रूपमा चाहिँ सम्हाल्ने गर भनेर रेस्पोन्सिबिलिटी दिनुभएको थियो। पछाडि त्यसको 1-2 वर्षमा म कम्पनीको म्यानेजर भइसकेको थिएँ।
भनेको लगभग
5.5 वर्षको अवधिमा म कम्पनीको जिएमै लेभलमा पुगिसकेको थिएँ।
भनेको लगभग 20-22 वर्षको हुँदाखेरि त एउटा कम्पनीको जिएम हुनुहुन्थ्यो त।
कम्पनीको जिएम भइसकेको थिएँ म त्यति बेला। त्यति बेला भर्खर भर्खर नेपाली कम्युनिटीहरूमा जाँदा 2004मा मैले लाइसेन्स निकालेको, गाडीको लाइसेन्स।
गाडीको लाइसेन्स।
त्यति बेला नेपाली कम्युनिटीमा गाडीको लाइसेन्स लगेर, आफ्नो गाडी लगेर कहीँ जानु भनेको पनि जे होस् राम्रै हिसाबले मानिन्थ्यो। उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो।
अब त्यो सपोर्ट गर्नुको पछाडिको पनि एउटा अझै अहिले अझ हजुर आफू इम्प्लोयर हुनुहुन्छ, अहिले त अरूलाई रोजगारी दिनुहुन्छ, हजुरले टिम बनाउनुहुन्छ। टिम बनाउँदाखेरि हामीले एउटा स्किल खोज्छौँ भने मान्छेभित्र एज अ इम्प्लोयर स्किल खोजियो भने त्यसमा चाहिँ म गर्छु, म गर्न सक्छु, आउँदैन भने पनि सिक्छु होइन भन्ने मान्छेलाई अगाडि ल्याउन खोजिन्छ नि होइन?
हजुर, Of course, of course, of course.
उहाँले पनि त्यही गर्नुभयो।
स्पेसल्ली यो पोजिसनमा आउँदा एउटा लिडर बन्नु भनेको भनौँ न त आफैमा च्यालेन्जिङ हुन्छ र लिडर बनिसके पछाडि लिडरका रोल एन्ड रेस्पोन्सिबिलिटीहरू त्यति नै च्यालेन्जिङ छन्। हजुरको लिडर भइसके पछाडि लिडरले अर्को लिडर पैदा नगरेसम्म ऊ लिडर कहिले लिडर बन्न सक्दैन। पहिलो त त्यो बन्नको लागि त राइट टिम त चुज गर्नु पऱ्यो नि। यो मेरो बिजनेसमा मात्र होइन, हर कसैकोमा पनि कैयौँ मान्छेहरूको, कैयौँ साथीहरू, मेरो साथीहरू पनि हुनुहुन्छ। उहाँहरू जति बेला 20 वर्ष पहिला मैले उहाँहरूसँग काम गर्थेँ, उहाँहरूको कन्सेप्ट के थियो भने भइरहेछ, काम भइरहेछ, सबै कुरा ठिक भएको छ, म आफैले म्यानेज गरिरहेको छु त अर्कोलाई किन दिने भन्ने कन्सेप्ट हुनुहुन्थ्यो। जति बेला मैले भनौँ न एउटा मिनिमम लेभलमा जब गर्थेँ, उहाँहरू अहिले पनि त्यस्तै हुनुहुन्छ, किनकि उहाँले लिडर पैदा गर्नु भएन, उहाँ आफू मात्र लिडर बन्न चाहनुभयो। त्यसले गर्दा उहाँको अहिले पनि हामी बस्दा ओपनली कुरा गर्छौँ, कन्भर्सेसन गर्छौँ। अस्ति पनि मात्र पनि हामी बस्दा मैले त्यही कुरा गर्थेँ। 10जना आजभन्दा 2004मा भनौँ त 2005मा उहाँसँग 10जनाको स्टाफ थियो, आज पनि 10जनाको स्टाफ छ। मैले उहाँलाई इक्जाम्पल पनि दिएँ, अब ल ठिकै छ, 20 वर्ष त भयो, अब नेक्स्ट डेस्टिनेसन चाहिँ के हो त? पैसा कमाउने भने कमाइसक्नु भयो होला, नेक्स्टमा त कसै न कसैलाई के ह्यान्डओभर गर्नु पऱ्यो, होइन भने यसलाई बन्द गर्नु पऱ्यो। त्यो ह्यान्डओभर गर्नको लागि लिडर्स पैदा गर्नु पऱ्यो भनेर भन्दा उहाँको गोलै के रहेछ भने नै मैले बन्द गरिदिने।
सही।
अब
त्यो बिजनेसै बनाएकै भएन त्यो त होइन?
त्यसलाई बिजनेस भनिँदैन, त्यसलाई बिजनेस भनिँदैन, त्यो
त्यो पसलमा जागिरै भयो एक हिसाबले, सेल्फ इम्प्लोइड।
जागिर भन्दा पनि अब मनी माइन्डेड मेन्टालिटी।
त्यस्तो किन? एउटा कुरा, अर्को कुरा जस्ट सिम्पल हामीले कुराकानी गर्दै जाँदा अटोमेटिकली एउटा बिहेभियरल तरिकाले जस्तै तपाईँले जसरी सोच्नुहुन्थ्यो, एउटा नर्मल्ली त्यो लेभलमा पुगिसकेका मान्छेले सोच्ने प्याटर्न सेम। मैले त यत्रो लामो समयदेखि जति बुक पढेँ, सङ्गत गरेँ मान्छेहरूसँग, जस्तै हरेक मान्छे बिल गेट्स, स्टिभ जब्सहरूको पनि जीवनीहरू पनि पढिन्छ सबै, जति पनि सक्सेस मान्छेहरू छन् दुनियाँमा र नेपालमै सङ्गत पनि गरिरहेको छ तपाईँहरूसँगको सङ्गत, त्यो सबै माइन्ड सेट हुन्छ नि, त्यसले एउटै टाइपको माइन्ड सेट हुँदो रहेछ क्या।
हजुर,
तपाईँले कहिल्यै पैसालाई मेजर राख्नुभयो?
जसले पैसालाई मेजर राख्छ नि त्यो कहिले पनि बिजनेसम्यान बन्न सक्दैन। जस्तै पैसा, अब म अलि अघि नै भनिहालेँ, तपाईँको डेली आधारभूत कुराहरू जब पुरा हुन्छ र तपाईँको फ्यामिलीलाई, तपाईँको भनौँ त बच्चाहरूलाई, तपाईँको रिलेटिभ्सलाई तपाईँले बाटो देखाइदिनु भयो भने पैसा चाहिँ के भयो त? जस्ट नम्बर त हो नि।
नम्बर हो अहिले त ब्याङ्कमा हुन्छ, छ कि छैन थाहा छैन, नम्बर छ।
जब कि अब कुनै पनि फ्यामिली मेम्बरहरू उहाँहरूले आफ्नो लाइफ आफै जिउने एउटा बाटो हामीले देखाइयो या उहाँहरूले आफै लिनुभयो। अब मेरो बच्चाहरूलाई चाहिँ मैले उहाँहरूले चाहे अनुसारको चाहिँ एजुकेसन दिन सक्ने मसँग क्यापासिटी इदर क्यापाबिलिटी भइसके पछाडिको पैसाको मिनिङ भनेको के हो त? जस्ट नम्बरभन्दा बाहेक अरू के छ त?
एउटा लेभलमा पुगिसकेपछि त्यो लेभलमा सर्टेन लेभल पुग्ने बेलासम्म पैसा इम्पोर्टेन्ट छ, त्यसलाई बडो म्यानेज गरेर तरिकाले अगाडि बढ्नु पऱ्यो।
हजुर,
तर एउटा लेभलमा पुगिसकेपछि चाहिँ पैसा मात्रै इम्पोर्टेन्ट भएन होइन,
लेभलभन्दा पनि हजुरको पैसालाई इम्पोर्टेन्ट कसरी लिन्छन् भन्ने कुरा र आफ्नो आफ्नो सोचमा फरक पर्ने हो।
मेजर राख्नु भयो। ओके।
तपाईँको सोच परिवर्तन हुन्छ नि, तपाईँसँग पैसा छैन, तर तपाईँसँग भिजन छ, सोच छ नि, पैसा भन्ने कुरा सेकेन्डरी हो मैले बुझेअनुसार त। किनकि जस्तै इक्जाम्पलको लागि मसँग मल्टिपल कन्ट्रीहरूमा चाहिँ अब मेरा पार्टनरहरू हुनुहुन्छ, इधर मेरो डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूसँग जस्ट भिजन मात्र थियो। मैले उहाँको भिजन देखेँ, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्यो, इन्भेस्टमेन्ट मैले गरेँ। इन्भेस्टमेन्ट भनेको के हो र? जस्तै मसँग प्रडक्ट छ, उहाँहरूसँग सोच छ, यो दुईवटा मिल्यो भने मैले प्रडक्ट दिएँ, उहाँले सेल गर्नुभयो, त्यसलाई त्यहाँनिर पैसा त कहीँ पनि कनेक्टेड छैन। जस्तै मैले आज पनि भनौँ न, मेरो व्यवसायलाई चाहिँ ल म 200 टाइम बढाउँछु र अझै बढाउँछु भनेर भन्यो भने मसँग सप्लायरको फुल्ली सपोर्ट छ। अब अहिले सप्लायरले मेरो कम्पनीमा भनौँ न आएर डिलिङ गर्नको लागि त्यो पनि अब मेरो टर्म्स एन्ड कन्डिसनमा मैले कहिले दिन सक्छु पैसा, त्यो मेरो टर्म्स एन्ड कन्डिसनमा उहाँहरू चाहिँ एकदमै तछाड मछाडमा हुनुहुन्छ। यति बेला त पैसाले म्याटर गरेन नि,
हो, सही।
किनकि यति बेला भनेको सोच हो। मैले व्यवसाय स्टार्ट गर्दा पनि मसँग पैसा कहाँ थियो र? जेन्युनली जुन व्यवसायमा आफ्नै पैसाले व्यवसाय गर्ने भन्ने भनेको त त्यो जस्ट मनी माइन्डेड मान्छेले मात्र हो, जसको केही पनि हुँदैन, न उसँग सोच छ न भिजन छ, त्यो मान्छेलाई मात्र ऊ हुने हो। जति पनि कनेक्टेड छ, अब ब्याङ्कले हजुरलाई कसरी दिन्छ, के बेसमा दिने हो?
तर एक हिसाबले अलिकति एक्सपिरियन्स र डेडिकेसन त्यो एउटा लेभल चाहिँ बनाउनु पऱ्यो है, नत्र त फेरि दिने कुरो त भएन।
उही
त्यो केही न केही त हुनु पऱ्यो यसलाई दिनको लागि, यसले गर्न सक्छ भन्ने बिलिभ चाहिँ।
गर्नको लागि हजुरको जस्तै ब्याङ्कमा बिना प्रपोजल उसले केही गर्छ त?
गर्दैन।
त्यो प्रपोजल के को आधारमा त? हाम्रो सोचको आधारमा त हो नि,
सही सही, सोच एक्सपिरियन्सको आधारमा आउने भयो।
एक्सपिरियन्सको आधारमा आउने भयो। भनिन्छ नि हामीले, जस्तै मलाई धेरै पटक छ नि, अब हाम्रो सर्कलमा मेरो धेरै साथीहरू हुनुहुन्छ, सायद मैले भनेको कुराहरू उहाँलाई पच्दैन पनि होला जस्तो लाग्छ कहिलेकाहीँ। मैले किन यसरी फोर्सली कुरा गर्दैछु जस्तो पनि लाग्छ मलाई गरिसके पछाडि। बट त्यो इन्भाइरोमेन्टबाट, त्यो सर्कलबाट चाहिँ गुर्जेर यो जे छु म खुसी छु भनौँ न त, अब खुसी हुनु नै सफलताको मिनिङ हो।
एकदम पर्फेक्ट, खास त्यही नै हो होइन, खुसी सफलता।
खुसी हुनु नै सफलताको मिनिङ हो। म खुसी छु किनकि मेरो आधारभूत कुराहरू चाहिँ मैले पुरा गर्न सक्ने एउटा क्षमता बनाइसकेको छु, राइट?
सही सही।
यो हुँदै गर्दा मैले अब कैयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ म यो कम्पनीको सिइओ हो, म जिएम हो, म म्यानेजर हो, मैले यो ग्रुप चलाइरहेको छु, त्यो ग्रुप चलाइरहेको छु भनेर भन्दै गर्दा मैले जब छोड्नुको रिजन त मैले जब छोड्ने बेलामा पनि हाम्रो सानो एउटा अन्तर्वार्ता भएको थियो, राइट? हामीले कुरा गरेका थियौँ। मैले जब छोड्ने बेलामा मैले कति कमाएछुसँग मलाई कहिले टेन्सन हुँदैन थियो। म नेपाली कम्युनिटीमा मलाई लाग्छ one of the highest salary मैले लिन्थेँ, एकदमै राम्रो सेलरी, जुन समाजमा एउटा राम्रो छवि थियो कि प्रकाशले त यस्तो भनौँ न सेलरी लिन्छ र यसरी चाहिँ आफ्नो टर्नओभर गरिरहेछ, यसरी चाहिँ उसले आफ्नो ग्रोथ ल्याइरहेछ।
स्यालेरी लिन्छ।
अब सेलरीमा अझ इम्प्लोइ भएर काम गर्दै गर्दा हजुरको लगानी गर्ने भनेको के हो? प्रपर्टीभन्दा नेक्स्ट केही पनि हुँदैन, किनकि फिक्स एमाउन्ट आउँछ, फिक्स प्लानिङ हुन्छ, त्यो फिक्स प्लानिङको अनुसार चाहिँ हाल्ने हो। अब जब मन्थली सेलरी लिएर बसे पछाडि त्योभन्दा डिफ्रेन्ट दिमागमा कहिले पनि आउँदैन थियो।
आउँदैन। अब ढुक्क भयो, हरेक महिना जति जे होस्, बिजनेस होस् नहोस्, स्यालेरी त आउँछ।
सेलरी त आउँछ भन्ने त्यो टार्गेट बनाउने र त्यही मात्र हुन्थ्यो मलाई। तर मेरो कन्सेप्ट अलिक डिफ्रेन्ट थियो। म जब सेलरी लिन्थेँ नि, सेलरी लिएको एक दुई दिन त मलाई एकदमै टेन्सन हुन्थ्यो, मैले कति लिएछु र मैले कति प्रपर्टी इदर कहाँनिर इन्भेस्टमेन्ट, नेपालमा फ्रिजिङवाला इन्भेस्टमेन्ट, त्यसलाई इन्भेस्टमेन्ट भनिँदैन, त्यो भनेको एउटा जस्ट पैसा लगेर एउटा एक ठाउँमा चाहिँ फ्रिज गरेर राख्ने हो।
भनौँ न, अब त्यो दिमाग नभएर, आइडिया नभएर गर्ने काम हो त्यो। अर एल्स जब हामीसँग पैसा एक्सेस हुन्छ, जुन पैसाले पैसा कमाउन सक्दैन, ती पैसाहरूलाई राख्ने ठाउँ हो जस्तो लाग्छ मेरो सोचाइमा, बुझाइमा। यो भन्दै गर्दा फेरि तपाईँका
होइन होइन
हाम्रा भनौँ न त दर्शक महानुभावहरूलाई चाहिँ अलिकति नेगेटिभ फिल होला।
होइन, नेगेटिभ होइन, त्यो तपाईँको आफ्नो एक्सपिरियन्स तपाईँले सेयर गर्नुहुन्छ, मेन चाहिँ त्यही हो।
हजुर, बट त्यति बेला भनौँ न मैले
त्यो जग्गा चाहिँ एक हिसाबले अनप्रोडक्टिभ इन्भेस्टमेन्ट हो नि त, जति कुरा गरे पनि।
जति नै गरे पनि अब त्यसलाई भनौँ न त त्यो बढ्यो भने पनि कसरी बढ्यो त? जहाँनिर एफर्ट छैन, जहाँनिर हाम्रो मेहनत छैन। हो, इन्भेस्टमेन्ट अब अगर प्रपर्टीको व्यवसाय गर्दा, रियल इस्टेटको व्यवसाय गर्दा त्यही लाइनमा लगेर जाने मान्छेहरू नै अहिले बिलियनर भएको छन्, सबै ठाउँमा तिनीहरू नै अगाडि गएका छन्।
सही
त्यसलाई व्यावसायिक रूपमै लाने मान्छेहरू चाहिँ त्यो भए। बट हामीले सेलरी लिएर सेलरीबाट चाहिँ लिएको प्रपर्टीले त के गर्ने हो र?
हो, तर एउटा जब होल्डरको लागि फेरि अलि राम्रो कमाइ छ भनेदेखि चाहिँ त्यो एउटा अप्सन चाहिँ सेक्योर अप्सन चाहिँ देखियो।
अप्सन सेक्योर अप्सन भन्नाले सेक्योर अप्सन त्यसलाई कसरी लिन सकिन्छ भने, जस्तै आजभन्दा 10 वर्ष पहिला हजुरको चाइनाको इन्भाइरोमेन्ट सेम थियो, पैसा कमाउने, प्रपर्टीमा हाल्ने।
तपाईँले पनि त्यही गर्नुभयो।
अहिले गएर हेर्नुभयो भने चाइनाको त्यहाँनिर हजुरको प्रपर्टीको भ्यालु भनेको जस्तै 1 करोड पर्ने प्रपर्टीलाई तपाईँले रिसर्च पनि गर्नुभएको छ होला, रिसेन्टली गराउनु भयो, 10 लाखमा पाइन्छ अहिले। किन? जब गर्ने मान्छेले पनि पैसा कमाउँछ र अर्को आफ्नो केही न केही व्यवसाय गर्छ, ऊ आफू क्लिक हुन्छ, अगाडि बढ्छ।
अब व्यवसाय र त्यसपछि हामी त्यहाँ हजुरको जब चेन्जको, जब छोडेर बिजनेस सुरु गर्दाखेरिको चरणमा थियौँ है। यो चरण एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने अझ हाम्रा साथीहरू हुनुहुन्छ दुई टाइपको, एउटा त नयाँ भर्खर 22-25 वर्षका युवाहरू जसले चाहिँ लाइफमा केही गर्न चाहनुहुन्छ उहाँले हेर्नुहुन्छ।
हजुर
अर्को चाहिँ तपाईँको विदेशमा हुनुहुन्छ, जब गरिराख्नु भएको छ र उहाँहरू चाहिँ लाइफमा केही गरेर अगाडि बढ्न चाहनुहुन्छ।
हजुर, ओके।
अब जबले कहिलेसम्म अगाडि बढ्न सकिन्छ कि जब नै इम्पोर्टेन्ट छ कि जब एउटा लेभलसम्म चाहिँ जब, त्यसपछि बिजनेस, अथवा कि होइन सेक्योर लाइफ चाहिने भने जबै ठिक छ, बिजनेसमा त धेरै रिस्क छ, गाह्रो छ, अप्ठ्यारो छ, होइन जे पनि हुनसक्छ। तपाईँको सल्लाह के रहन्छ ती मान्छेहरूलाई चाहिँ?
बिना रिस्कको गेन केही पनि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले कसरी हाम्रो लाइफलाई अगाडि बढाउन चाहिरहेछौँ भन्ने कुराले ठुलो म्याटर गर्छ। जबले हुनसक्छ तपाईँको आफ्नो परिवार, श्रीमान श्रीमती, बच्चा बच्ची, उहाँहरूलाई चाहिँ एउटा लिमिटेड, जस्तै लेट्स चाहिँ मैले भनिहालेँ अघि नै, गाउँले हाम्रो नेपाली समाज भनेको अलमोस्ट 90% गाउँले भरिएको हो र कल्चर पनि त्यस्तै छ। त्यो इन्भाइरोमेन्टबाट एक स्टेप अगाडि बढेर अब कसैले चाहिँ सरकारी स्कुलबाट एजुकेसन गरेर आएको थियो, उसले उसको बच्चाहरूलाई बोर्डिङमा राखेर अलिकति एजुकेसनको एक स्टेप अगाडि देला, बट त्योभन्दा डिफ्रेन्ट जबबाट मलाई लाग्दैन कसैले के गर्न सक्छ जस्तो। र व्यवसाय भनेको हजुरको व्यवसायले हजुरको आफ्नो पर्सनल फ्यामिलीलाई मात्र नभएर सोसाइटीलाई पनि त्यसले केही न केही कन्भे गर्छ। जस्तै मेरै फ्यामिलीमा मैले त्यत्रो वर्ष जब गर्दै गर्दा जति बेला मेरो बच्चाहरू यहीँ थियो, उनीहरू अब बचपनैबाट बच्चैबाट उनीहरू यहीँ छ मसँग। पहिला उनीहरूले राखेका सोचहरू र अहिले राख्ने सोचहरूमा जमिन आसमानको फरक, जुन हजुरले आफै देख्नु भएको छ जस्तो लाग्छ मलाई। अब अहिले उनीहरूको दिमागमा कहिले पनि जब भन्ने के हो कन्सेप्ट पनि आउँदैन, सोच परिवर्तन भयो। मलाई लाग्छ यो नै सबैभन्दा ठुलो टर्निङ पोइन्ट हो। घरमा बसेर अब साथीभाइहरूसँग बसेर भनौँ न व्यवसाय गर्छु र व्यवसाय छ भनेर भन्दै गर्दा को छेन्ट र जबको छु भनेर भन्दै गर्दा जब भनेको जस्तो भए पनि जबै हो।
अनि बिजनेस परिवारमा हुर्केको बच्चा माहौलको कुरा हुँदो रहेछ। हामी त्यही अस्ति एकजना सरसँग कुराकानी गर्दै थियौँ, उहाँ चाइनामा 16 वर्ष बस्नुभयो।
हजुर।
उहाँले मैले सोधेँ चाइनाको बच्चाहरूले कसरी सोध्छ, हाम्रो बच्चाहरूले हाम्रो देशमा त अहिलेसम्म आजको कन्डिसनमा पनि हाम्रो माहौल कस्तो छ भने विदेश जाने, कि पढ्न जाने कि कमाउन जाने, विदेश जाने।
हजुर। हजुर। हजुर।
अहिले हाम्रो कन्डिसन अहिलेसम्म त्यस्तो छ, आजको दिनसम्म।
हजुर।
चाइनिजहरूले कसरी सोध्छन् भनेको उहाँ भन्नुहुन्छ, चाइनिजहरूले चाहिँ फ्याक्ट्री बनाउने, सामान बनाउने, विदेश पठाउने, बिजनेस गर्ने भनेको तिनीहरूको बच्चैदेखि थिङ्किङै त्यही हुन्छ, किनभने माहौलै त्यस्तै छ।
बच्चाहरू नै त नभनौँ, जति बेला म दुबईमा आएको थियो, सबैभन्दा गन्दा काम गर्ने चाइनिज कम्युनिटी थियो। जति पनि नराम्रो कामहरू हुन्छ नि यहाँनिर, त्यसमा सबैभन्दा अगाडि चाइनिज थियो। त्यो परिवर्तन कसरी आयो भने एक त गभर्मेन्टको पोलिसी,
चाइनाको गभर्मेन्ट कि यहाँको गभर्मेन्ट?
चाइनाको गभर्मेन्टको पोलिसी, र अर्को त्यहाँको इन्भाइरोमेन्टले छ नि, जस्तै हजुरको चाइनामा व्यवसाय गरेर केही पनि सामानहरू एक्सपोर्ट गर्नुहुन्छ नि, इन्भेस्टमेन्ट गर्छ, फुल्ली इन्भेस्टमेन्ट गभर्मेन्टले गरिदिन्छ।
ओके।
हजुरले कतिमा सेल गर्नुभयो र कति प्रफिटमा सेल गर्नुभएको छ सँग कन्सर्न हुँदैन। कैयौँ कम्पनीहरूलाई उनीहरूले रिबेट पे गरिदिन्छ, पे ब्याक गरिदिन्छ गभर्मेन्टले नै। भन्नुको मतलब 100 ग्राममा बनाएको सामान 100मै सेल गऱ्यो भने पनि स्टिल गभर्मेन्टले उनीहरूलाई चाहिँ रिबेट दिन्छ, जसले उनीहरूले सर्भाइभ गर्न सक्ने।
एक्सपोर्टवाला प्रफिट उसको दिन्छ, उल्टो। ओके।
एउटा पार्ट। अर्को पार्ट हजुरको जस्तै मैले भनिहालेँ, जति बेला चाइनिजहरूलाई भनौँ त डिलिङ गर्नको लागि एकदमै टफ हुन्थ्यो, अहिले दुनियाँमा सबैभन्दा एक्सपर्टिज उनीहरू भएको छन्। अब ल्याङ्ग्वेज उनीहरूले प्रिफर गर्दैनन् कि इङ्ग्लिसै बोल्नु हुनुपर्छ भन्ने हिसाबले, बट ल्याङ्ग्वेज भनेको त जस्ट एक अर्कोलाई भनौँ त कन्भिन्स गर्न सक्ने ऊ त हो नि, जसले कन्भिन्स गर्न सक्यो त्यही नै ल्याङ्ग्वेज त हो। इङ्ग्लिसै बोल्नुपर्छ, कम्युनिकेसन एक अर्कोले एकले अर्कोलाई बुझाउन सक्नु पर्यो, बुझाए पछाडि त सिधै गयो।
कम्युनिकेसन हुनु पर्यो, बुझ्न पर्यो भन्न खोजेको कुरा सक्नु पर्यो, सक्यो।
त्यति बेला इङ्ग्लिस हो या त चाइनिज हो, जेसुकै होस्, त्यसमा उनीहरू कति अगाडि छन्। हजुरको दुनियाँमा भनौँ त धेरै म ट्राभल गरिसकेको छु, त्यसमध्येको एउटा चाइना हो। जुन चाइनामा हजुर पनि जानुभएको थियो रिसेन्टली, राइट? त्यहाँ कोही पनि मान्छेहरू जम्मा भएर टाइम पास गरेको, कहीँ फ्री भएर गफ गरेको भेट्नुभएको?
केही छैन, एकदम आफ्नो काममा पल्लातुल ड्याङडुङ ड्याङडुङ हिँडेका छन्, बसेका छन्, उनीहरूलाई कामसँग मतलब छ, अरू मतलबै छैन।
अघि नै मैले त्यो पोइन्ट रेज गरिहालेँ, के प्यारो के प्यारो भन्दा, र एचिभमेन्ट पनि त्यही छ, हाम्रो ग्रोथ पनि त्यही छ। हामी जति मेहनत गर्छौँ नि त्यति नै अगाडि बढ्छौँ। हामी मात्र होइन, हामी सबै भनौँ त हाम्रो देश, हाम्रो समाज, जो पनि।
सबै कतिवटा देश जानुभयो अहिलेसम्म टोटल?
मेरो 98 कन्ट्री गइसकेको छु।
98 देश चाहिँ गइसक्नु भयो। तपाईँलाई यो देशहरूमध्ये सबभन्दा धेरै मन परेको चाहिँ कुन हो बिजनेसको पर्सपेक्टिभको हिसाबले?
डेफिनेटली मेरो सबैभन्दा लामो एक्सपिरियन्स युएईमा छ। युएई नै सबैभन्दा बेस्ट लाग्छ in terms of secure system र यहाँको इन्भाइरोमेन्ट। बट व्यवसाय मैले यहाँ गर्दै गर्दा पछिल्लो समयमा जति हामी ट्राभल गरिन्छ त्यति नै हामीले नलेज लिन्छ। मैले अलिकति चुज गर्ने गरेको छु पछिल्लो 5-10 वर्ष भयो, 5-7 वर्ष भयो। जहाँनिर रिक्सी कन्ट्री छ नि, जति रिक्सी कन्ट्री हुन्छ, जहाँ रिक्स छ त्यहीँनिर अपर्च्युनिटिजहरू छ।
यो अर्को एउटा ठुलो कुरो हो फेरि।
हजुर, डेफिनेटली कहीँ पनि जहाँ रिक्स हुन्छ त्यहाँनिर अपर्च्युनिटी हुन्छ। रिस्क फ्याक्टरलाई हामीले जति खेल्न सक्छौँ नि त्यति नै हाम्रो ग्रोथ हुने हो।
सही।
ग्रोथ नै त्यहीमा हुने हो। यसले के गर्छ, यो एउटा मैले बेस बनाएर बस्नुको मिनिङ के हो भने यहाँ सिस्टम छ, यहाँ डिसिप्लिन छ, डिसिप्लिनभन्दा बाहिर कोही जान सक्दैन, सिस्टमभन्दा बाहिर गर्न सक्दैन। यो एउटा मेन बेस हो। बट चुज गर्दा जस्तै म कैयौँ मल्टिपल अफ्रिकन कन्ट्रीहरूमा, म्याक्सिमम् अफ्रिकन कन्ट्रीहरूमा मेरो सामान सप्लाई हुन्छ।
अफ्रिका कस्तो लाग्छ तपाईँलाई?
उही कसरी लिने भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यसलाई कसरी लिने भन्ने कुरा हो। अब अफ्रिकामा नर्मल सोच राखेर म घुम्न जान्छु भन्ने हो भने त्यो अफ्रिकन एकदमै रिक्सी हो, त्यहाँ त्यो इन्भाइरोमेन्ट छैन। होइन म व्यवसाय गर्न जान्छु भन्ने हो भने, किनकि रिस्क फ्याक्टर धेरै छ, रिस्क फ्याक्टर बढ्नु भनेकै अपर्च्युनिटिजहरू
जहाँ रिस्क छ त्यहाँ गेन छ भनौँ न, अपर्च्युनिटी छ।
गेन छ, अपर्च्युनिटिज छ।
र लिन्छु पनि म त्यसरी नै।
रिस्क भन्नाले अफ्रिकन कन्ट्रीहरूमा त डेभलपमेन्ट भर्खर डेभलप हुँदैछन् कन्ट्रीहरू होइन?
हजुर।
तिनीहरूको माइन्डसेट पनि अलग्गै छ। अनि ग्रोथ रेसियो चाहिँ त्यहाँ गएर बिजनेस गर्दाखेरि चाहिँ?
ग्रोथ रेसियो डेफिनेटली म्याक्सिमम् हुन्छ, किनकि कम्पिटिसन छैन। अब जस्तै मैले यहाँ बसेर कसैसँग कस्मेटिक इन्डस्ट्रीमा मैले कम्पिटिसन गर्छु भनेर भन्न लागि मैले एउटा ठुलो बजेट बनाएर आउनुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल, मैले केन्याको इक्जाम्पल दिन चाहन्छु हजुरलाई। केन्यामा आजभन्दा 4 वर्ष पहिला मसँग एउटा साथी थियो। म इजिप्टमा एक्जिबिसनमा गएको थियो। उहाँ साथी चाहिँ केन्यन हुनुहुन्थ्यो। भेट भयो, एकछिन बस्यो। उहाँको कन्सेप्ट मलाई एकदमै मजा लाग्यो। उहाँले जब गर्नुहुन्थ्यो। फैसल भाइ, हजुरले भेट पनि भएको छ।
भेटे, हामीले लन्च गरे जस्तो लाग्छ।
लन्च पनि गरेको छ, मल्टिपल टाइम भेट भएको छ। उहाँले जब गर्नुहुन्थ्यो। बस्यो, एकछिन खाइयो। के छ त हजुरको प्लानिङ भनेर भनेको, उहाँले भन्नुभयो, म व्यवसाय गर्ने हो, बट मसँग फिनान्सिकल्ली विक छु, कसैले इन्भेस्टमेन्ट गर्यो भने म राम्रो गर्न सक्छु। मैले त उसलाई होप मात्र दिनु थियो। मैले भने, जसरी अब युएई मार्केटमा मैले क्रेडिट दिन्छु, मैले उहाँलाई भने, ल एक कन्टेनर चाहिँ म रिस्क खेल्छु, खानुभयो भने तपाईँले लुज गर्ने हो। एक कन्टेनर तपाईँलाई खाएर मलाई खासै फरक पर्दैन, खानुभयो भने तपाईँले मलाई लुज गर्ने हो। यसलाई पोजिटिभ रूपमा ल्याउनु भयो भने हामी दुइटैलाई विन विन कन्डिसन हुन्छ भनेर मैले एक कन्टेनर सामान हाल्दै थिएँ। अहिले केन्यामा टप 5 भित्र मेरो तिनवटा ब्रान्ड आउँछन्। टप 5 भित्र।
टप 5 भित्र तिनवटा भनेपछि त भनेपछि अरू
मेरो उजुबा, ब्युटी क्लिनिक र निसा। र एक आपसमा तिनवटै डिफ्रेन्ट डिस्ट्रिब्युटर छन्। तिनवटै गएर, जस्तै क्यारिफोरमा गएर तिनवटै फाइट गर्छन्, उजुबा भन्दा ब्युटी क्लिनिक उ छ भनेर।
भनेको आफ्नो आफ्नो ब्रान्ड आफैसँग फाइट गर्छन्।
आफ्नो आफ्नो ब्रान्ड लिएर त्यहाँ कम्पिटिसन गरेर आउँछन्। मसँग कम्प्लेन आउँछ आफ्नो आफ्नो हिसाबले। मैले फेरि बोलाएर तिनवटालाई सँगै राखिन्छ। मार्केटमा गएर हामी मजाले फाइट गरौँ। मार्केटमा जाँदा हामीले सोचौँ कि यो उजुबा भन्ने ब्रान्ड जस्तै आरपी सरको हो, ब्युटी क्लिनिक भन्ने ब्रान्ड चाहिँ फैसलको हो, निसा भन्ने ब्रान्ड चाहिँ प्रकाशको भन्ने सोचौँ। हामी तिनटै डिफ्रेन्ट इन्डस्ट्रीमा छौँ। बस्दा हेल्दी कन्भर्सेसन गरौँ, किनकि हामी त बिजनेस गरिरहेको छौँ। एटलिस्ट त्यो हाम्रो एचिभमेन्ट हो कि मार्केटमा त हजारौँ ब्रान्ड छन्, त्यो हजारौँ ब्रान्डलाई पछाडि राखेर हामी हाम्रो ब्रान्डलाई अगाडि लिइरहेछौँ भनेर भन्दा एकदमै सबै खुसी हुनुहुन्छ। आजभोलि प्लानिङै उहाँहरूको, ल मार्केटमा यो आउँदैछ, तपाईँले चाहिँ यो प्रडक्ट हाल्नु, उजुबामा यो प्रडक्ट आयो भने ब्युटी क्लिनिकमा यो प्रडक्ट आउँछ, निसामा त्यो प्रडक्ट आउँछ, तिनवटैले हामीले यी एरिया चाहिँ क्याप्चर गर्न सकिन्छ है भन्ने कन्सेप्ट।
त्यसरी केन्यामा त्यो छ। अरू अरू देशमा पनि लगभग धेरै देशहरूमा चाहिँ राम्रो
धेरै देशहरूमा मेरो हजुरको इराकमा उजुबाको प्रोडक्ट सायद कुनै घरमा मिसिङ छैन जस्तो लाग्छ मलाई।
इराकमा?
इराकमा।
इराकमा कति वर्ष भयो बिजनेस गर्न थाल्नुभएको हजुरले?
मैले 8 वर्ष जति भयो।
इराकमा कतिको सजिलो अप्ठ्यारो?
त्यसलाई लिने कसरी भन्ने कुरा हो।
जहाँसुकै
मलाई आजको दिनमा छ नि, मलाई दुनियाँको जुनसुकै कन्ट्रीमा गएर पनि काम गर्नको लागि मलाई एकदमै सहज लाग्छ, किनकि मैले अफ्रिका मात्र नभइकन, जिसिसी मात्र नभइकन अमेरिकामा म सप्लाई गर्छु, मेरो क्यानाडामा सप्लाई हुन्छ, मेरो युकेमा सप्लाई आफ्नै स्टोरहरू छ, युएसमा मेरो आफ्नै कम्पनी छ, युरोपमा मेरो सबै सप्लाई हुन्छ। एउटा कि टप लेभलको सिस्टमेटिक कन्ट्रीदेखि लिएर अफ्रिकन कन्ट्रीहरूमा जाँदै गर्दा पनि मलाई आजभोलि जुनसुकै ठाउँमा पनि कसैले नै हामीले सिस्टमभन्दा बाहिर गएर गलत काम गर्नको लागि डराउने हो, गलत काम गर्नको लागि चाहिँ कन्फ्युजन हुने हो। जब राम्रो काम गर्दैछौँ नि त्यहाँनिर सहज र किनकि म त जति धेरै च्यालेन्जिङ आउँछ त्यति धेरै म त्यसमा रमाउने र इन्जोय गर्ने मान्छे हुँ। त्यसले सिकाउँछ पनि हामीलाई, किनकि मार नखाइकन त कसरी उठिन्छ र?
उठिँदैन। जति धेरै मार खायो त्यति धेरै बलियो भइन्छ झन्।
र जुन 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 कन्ट्रीहरूमा मेरो सप्लाई हुन्छ, पहिलो या दोस्रो सिपमेन्टहरू कहिले पनि मैले इन्टरफेयर गर्दैन। मसँग डकुमेन्ट छ, म दिँदैन उनीहरूलाई, ताकि उनीहरू युज टु बनाउन्, अरूसँग डिपेन्ड होइन, आफैमा भनौँ त भर परुन् भन्ने सोचले गर्दा इभन अहिले मेरो नेपालमा पनि मेरो निर्मल भाइ हुनुहुन्छ। मलाई थाहा छ त्यो काम मैले कसैलाई भन्यो भने एकै सेकेन्डमा हुन्छ र त्यो निस्किन्छ, इम्प्लिमेन्ट हुन्छ भन्ने। बट स्टिल म भाइलाई भन्छु, भाइ आफै गर्ने।
एकदम सही। त्यो चाहिँ आफै हिँडेपछि बाटो कस्तो छ भन्ने थाहा हुन्छ मान्छेलाई, कन्फिडेन्स बढ्छ सर यसले गर्दाखेरि।
थाहा हुन्छ। समहाउ एल्स भन्नुपर्दा मेरो प्रयास छ कि म जस्तो प्रकाश 20-50वटा बनाउन सकेँ भने हामी त आज टिमवर्क त हो नि, जो कोही पनि किन नहोस्, हामी त टिमवर्क हो। टिममा मैले जसरी भनौँ न, मैले गरेको कामहरू सबै राम्रो हुन्छन् भन्ने होइन। मै जस्तै सोच भएको अब 20-30वटा 50वटा चाहिँ हामी लिडरहरू पैदा भइयो भने मलाई लाग्छ त्यो दिन बल्ल सफल भइएछ भन्ने।
अब चाहिँ त्यो परिभाषा बदलिँदो रहेछ समयअनुसार, हरेकको त्यही हो।
हजुर हजुर
त्यति बेलाको लागि सफलता म्यानेजर हुनु थियो एकताका, होइन, एकताका हातमुख जोड्न पुग्यो सफलता थियो।
हजुर
अब अहिलेको यो सिचुएसनमा आउँदा त्यो भयो। त्यही भएर मैले चाहिँ सफलतालाई कसरी हेर्छु मेरो परिभाषा क्या छुस्छ, जुन दिन हामीसँग आफूले गर्न चाहेको चिज गर्नको लागि फ्रिडम छ र आफूलाई प्रायोरिटी गर्न सक्ने टाइम छ, त्यो दिन चाहिँ हामी सफल भइयो।
टाइम छ। हजुर
त्यो हिसाब एकदम व्यक्तिगत सफलता भयो।
हजुर
सोसाइटीको सफलता हजुरले भन्न खोज्नुभएको यो इम्प्याक्टफुलवाला सफलता भयो, लिडर बनायो।
हजुर
अब हामी कता जाऊँ भने सर, तपाईँले कहिले सोच्नुभयो नेपालमा जसरी फ्याक्ट्री यहाँ चलाउनु भएको छ यस्तो छ, यत्रो देशहरूमा इम्पोर्ट एक्सपोर्ट हुन्छ प्रडक्ट,
हजुर
मान्छेलाई पैसा बनाउन अथवा इम्प्लोइमेन्ट जेनेरेट गर्न कन्ट्री अथवा मान्छेलाई विकास गर्नको लागि दुईवटा चिज, कि त सर्भिस सेल गर्नु पऱ्यो कि त प्रडक्ट सेल गर्नु पऱ्यो, अरू त उपाय छैन।
हजुर हजुर।
तपाईँले प्रडक्ट गरिराख्नु भएको छ, नेपालमा कहिले फ्याक्ट्री बनाऊँ, नेपालबाट एक्सपोर्ट गरौँ भन्ने दिमागमा आयो आएन, के ट्राई गर्नुभयो कि भएन कि?
नेपाली सोसाइटीमा मलाई लाग्छ मैले व्यवसाय गर्छु भन्ने सोच राखेको भित्र आत्मादेखि 2 वर्ष जति भयो मलाई। त्योभन्दा पहिला नर्मल्ली म त्यो सोसाइटीबाट जन्मेँ, हुर्केँ, ठुलो भएँ। त्यहाँबाट मैले लिएका भनौँ न माया, प्रेम, दुःख, कष्ट ती सबैलाई ओभरअल भनौँ न सँगालेर त म यहाँ आइरहेको छु। यहाँ आउँदै गर्दा मैले त्यो सोसाइटीलाई कम्प्लेन गर्न त मिल्दैन, बट समहाउ एल्स हामी सबै परिवर्तन हुन एकदमै जरुरी छ। परिवर्तन केलाई मैले अघि नै भनिहालेँ, इराकमा जानुभयो के अरे हामीले यसै पनि प्लानिङ गरिरहेको छौँ, छिटै हामी जाउँला पनि, अहिलेको वेदरले गर्दा अलिकति छ।
जानुपर्छ।
इराकमा जानुभयो भने हजुरको कुनै पनि स्टुडेन्ट जुन 5 वर्षको बच्चा होस्, इधर 10 वर्षको होस्, इधर युनिभर्सिटी जाने स्टुडेन्ट होस्, प्रत्येकको हातमा केही न केही व्यवसाय हुन्छ। आफ्नो कामभन्दा बाहेक उनीहरूलाई केही कुराको मतलब छैन। चाइनाले पछिल्लो 15-20 वर्ष त भयो नि फड्को मारेको। फड्को मार्नुभन्दा पहिलाको अवस्था हाम्रो नेपालको जस्तै थियो। त्यहाँको अब अफकोर्स सिटीमा धनाढ्यहरू थिए होला, जुन मैले देखेको कुराहरू, बट हामी नेपाली कम्युनिटीमा त्यो अहिले पनि छैन इन्भाइरोमेन्ट। बिहान उठेर उठे पछाडि के गर्ने भन्ने हामीसँग अलिकति कन्सेप्ट छैन। बेलुका बिहान उठ्ने, बेलुका भनौँ त आफ्टरनुन भयो भने कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्दा प्रायः म्याक्सिममको अफकोर्स अब नेपालीहरू धेरै अगाडि पुगिसक्नु भएको छ। ती पुग्ने अगाडि पुग्नु भनेको त हामी सबैको लागि पोजिटिभ पार्ट हो। त्यो इन्भाइरोमेन्ट समहाउ एल्स मेरो फिलिङमा लाग्थ्यो कि त्यो नेगेटिभ इन्भाइरोमेन्ट हो, जसले हुनसक्छ हामीलाई पनि के असर पार्छ कि भन्ने कन्सेप्टले म खासै इन्ट्रेस्ट दिँदैन थिएँ पहिला। 2 वर्ष पहिलादेखि होइन, अब बाहिरतिर त भइरहेछ भने हाम्रो देशमा पनि गर्नुपर्छ भन्ने सोच राखेर मैले स्टार्ट गरेँ हो।
2 वर्षभन्दा पहिला।
स्टार्ट गर्नुभन्दा पहिला मेरो सोच थियो कि फ्याक्ट्री लगाउनुपर्छ, बट फ्याक्ट्री के को बेसमा, बिजनेसको बेसमा हो। सेल भयो भने फ्याक्ट्री लगाउनु पर्यो।
सबभन्दा ठुलो भोल्युम सेल त त्यहीँ हुनु पर्यो।
त्यही हुनु पर्यो। र फ्याक्ट्री लगाउनु खासै ठुलो कुरा होइन। यो के अरे जेनरल ट्रेडिङमा बसेर काम गर्ने मान्छेहरूलाई अलिकति अनुभवको कमीले गर्दा होला, मेरो लागि फ्याक्ट्री भनेको ओभर the night म खडा गर्न सक्छु।
त्यो ब्लडमा छिरिसक्यो, 25 वर्ष भयो त्यो फ्याक्ट्रीसँग जोडिएको।
छिरिसक्यो त्यो, हजुर, किनकि टोटल्ली इन्डस्ट्री लाइनबाटै म आएको भएर फ्याक्ट्री मलाई खासै त्यति धेरै ऊ होइन।
सही
र मेरो गोल 100% फ्याक्ट्री हाल्नु छ। यसको लागि मैले होमवर्क पनि धेरै नै गरिसकेको छु नेपालमा। पछिल्लो समयमा मैले जस्तो सोचेको थिएँ ब्रान्ड बन्ने र यदर यी जुन अहिले भनौँ त केही कम्प्लेनहरू इस्यु निकाल्नु भएको छ, यो मेरो माइन्डमा टोटली प्रिपेरेसन थियो।
ओके।
मलाई हजुरलाई सायद याद छ होला, हामीले स्टार्ट गर्दा पनि यी कुराहरू चाहिँ मैले निकाल्थ्यौँ। यो भएको कहाँ हो? नेपालमा मात्र।
ओके, अन्त छ। जस्तै अब हामी अहिले कुराकानी गरौँ, यसमा जान्छौँ हामी। जस्तै फ्याक्ट्रीको कुरा चाहिँ प्लानिङ सोचिराख्नु भएको छ, गर्नुपर्छ भोलिका दिनमा भन्ने छ, किन?
भोलिका दिनभन्दा पनि म त्यति धेरै लामो लाग्दैन। मेरो प्लानिङ त मेरो सेड्युलभित्र 2025मै छ, अलरेडी छ।
ओके,
त्यसको लागि चाहिँ मैले के गर्नुपर्ने उहरू फ्याक्ट्रीकै लागि।
फ्याक्ट्रीको लागि।
बट यो 2025मा हुन सकेन भने पनि मलाई लाग्छ 26सम्ममा चाहिँ हामीसँग।
त्यो अर्को एउटा कुरा कस्तो पनि रहेछ भने जस्तै हाम्रो देशको भौगोलिक बनावटको कारणले गर्दा एकातिर चाइना छ, एकातिर इन्डिया छ।
हजुर हजुर
थर्ड कन्ट्रीमा सामान पठाउनु पऱ्यो भने इन्डियाको थ्रुबाट पठाउनु पऱ्यो भनेको इन्डियाको त्यत्रो ल्यान्ड युज गर्नु पऱ्यो, दुईवटा पोर्टहरू पनि क्रस गर्दै जानु पऱ्यो होइन। यसले गर्दाखेरि इम्पोर्ट चाहिँ एक्सपोर्ट चाहिँ च्यालेन्जेस छ अलिकति अहिलेसम्म, जति यहाँ छैन।
हजुर।
यहाँ त चारैतिर फुत्तु फुत्तु निकाले भयो।
एउटा पार्ट यसलाई कसरी लिन सकिन्छ भने मैले सामान, मैले अघि नै भनिसकेको छु मल्टिपल टाइम, मैले सामान नेपाल पठाउन लागि पनि सजिलो थिएन नि,
थिएन।
किनकि हाम्रो साइडमा इन्डिया छ। इन्डियामा हजारौँ सामानहरू, मैले बनाउने सामानहरू चाहिँ म्याक्सिमम् सामानहरू त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने उनीहरूको कमजोर हो। व्यवसाय भनेको एउटा यस्तो चिज रहेछ कि व्यवसाय भन्नु एउटा पार्ट हो, सोच्नु अर्को पार्ट हो, र गोल के सेट गरिन्छ भन्ने कुराहरू त्यो सबै सोचमा फरक पर्छ। जस्तै मैले अघि नै इक्जाम्पल दिएँ, 20 वर्ष पहिला पनि सेम टिम थियो, अहिले पनि सेम टिम छ भनेर मैले रिसेन्टली गएर सोद्धा उसको एन्सर मलाई के आयो, मैले त अब मैले कमाउनु पर्ने पैसा कमाएँ, अब बन्द गरिदिन्छु। त्यसलाई व्यवसाय भनिँदैन। उहाँहरूको ब्रान्ड मैले 20 वर्षदेखि बनाउँछु, त्यो ब्रान्डलाई सायद छ नि राम्रो एउटा लिडरको हातमा पुग्थ्यो भने त्यो ब्रान्ड धेरै अगाडि जान्थ्यो। 20 वर्षदेखि मैले बनाइरहेको छु भने तपाईँले आफै कल्पना गर्नु, मेरो आफ्ना ब्रान्डहरू त अब अफकोर्स मैले कुनै टेकओभर लिएको ब्रान्डहरू डिफ्रेन्ट हुन्, बट मेरो आफ्नो ब्रान्ड बनेको भनेको अहिले 11 वर्ष 12 वर्षमा मात्र लागिरहेछ, जुन ब्युटी क्लिनिकको ब्रान्ड हो। होइन भने जुन उहाँको ब्रान्ड मैले बनाइरहेको छु 20 वर्षदेखि, र आजभन्दा 20 वर्ष पहिला बनाउँदा पनि उहाँको त्यति नै डिमान्ड थियो मार्केटमा।
मार्केटमा। नेपालीको हो कि अरूको भन्नु मिल्छ?
नेपालीको होइन, उहाँ अरू नेसनालिटीको हुनुहुन्छ, उहाँ पाकिस्तानको हुनुहुन्छ।
नेपालीको अच्छा। ओके ओके। उहाँले यही मार्केटमा बेच्नुहुन्छ कि बाहिर?
फरक यति हो कि बाहिर पनि जान्छ, यो मार्केट पनि जान्छ।
ओके, सबै हजुरले बनाउनुहुन्छ जति पनि रेन्ज छ, प्रडक्ट रेन्ज?
90% मैले बनाउँछु।
ओके।
बट फरक यति छ कि हामी बस्छौँ नि, जहिले बस्दा पनि हामी कहिले पनि कन्भर्सेसन भएन हाम्रो क्वालिटीको बारेमा, क्वालिटी कस्तो बनाउने भनेर। किनकि उहाँलाई पैसासँग मतलब छ। उहाँले बसेर जहिले पनि प्राइस कम गर, प्राइस कम गर, प्राइस उ गर भनेर भन्नुहुन्छ। यस्ता ब्रान्डहरू धेरै छन् यहाँनिर, र सेम कन्सेप्टमा इन्डियामा पनि त्यही गरिन्छ। जस्तै मसँग अब अहिले भन्दै गर्दा नेपालमा चलेको केही प्रडक्टहरू जुन उजुबाको प्रडक्टहरू छन्, पाकिस्तानबाट दुबई आएर, दुबईबाट नेपाल गएर, पाकिस्तानबाट दुबई आएर, दुबईबाट युएस गएर चलिरहेछ त। हजुरको युएसको हो मार्केटमा हेर्नुपर्दा सायद कस्मेटिक इन्डस्ट्रीमा मलाई लाग्दैन युएबाट कोही 5वटा ब्रान्ड पनि गएको छ भन्ने।
उजुबाको।
युकेमा पनि म गएर हेरेँ, कैयौँ अफ्रिकन कन्ट्री छन् जहाँनिर एउटा ब्रान्ड पनि पुगेको छैन। त्यहाँनिर युएसका ब्रान्डहरू पनि आएछन्, बट हामी भनौँ न त उही हो, त्यसमा सोच के राखिन्छ भन्ने कुराले फरक पार्छ। जहाँ कहीँ पनि क्वालिटी प्रडक्टलाई क्वालिटीलाई फोकस गरेर राम्रो क्वालिटी र राम्रो सर्भिस दिन सकियो भने इम्पोर्ट गर्न सकिँदैन भन्ने कन्सेप्ट हामीले बिर्सिँदा पनि फरक पर्दैन।
एक्सपोर्ट जस्तै नेपाल एक्सपोर्ट हजुर, जस्तै नेपालको हजुरले त्यो सोच्नु भएको छ, एकदम पर्फेक्ट।
सरी, एक्सपोर्ट।
त्यही त मैले
र सम्भावना एकदमै छ।
अब दुईवटा चिज भयो मलाई चाहिँ लागेको, जस्तो कि कमसेकम बिजनेसमा त हजुरले यत्रो वर्ष त्यो फ्याक्ट्रीको गरेर राख्नु भएको छ, के त सोर्सिङ जुन मेटेरियल सोर्सिङ हुन्छ त्यो हाम्रो देशमा हुने चिजहरूबाट बनाउन सक्यो भने अनि त्यही प्रोडक्सन गर्न सक्यो भने र त्यही कन्जम्सन गर्न सक्यो भने त देश अटोमेटिकली त्यो इकोनोमी रोलिङ हुनु नै देशले प्रगति गर्नु त हो नि, होइन?
अब मलाई लाग्छ कि सायद यो हाम्रो बिजनेसको टपिक त होइन, हामीले सुरुवात त नेपालमा गर्नुभन्दा पहिला हजुरले गर्नुभयो नि, हामीले सुरु गरे, राइट? सुरु गर्दा पनि हाम्रो कन्सेप्ट त्यही थियो। बट अहिले पनि म यो हाम्रो पोडकास्ट मार्फत पनि सबैलाई के अवगत गराउन चाहन्छु भने मेरो ब्रान्डले गर्दा, मेरो प्रडक्टले गर्दा कसैलाई पनि 1 रुपियाँको लस छ भने म त्यसको डबल पे गरेर त्यो लसलाई छ नि म आफ्नो रेस्पोन्सिबिलिटीमा लिन चाहन्छु।
अब यो एकदम भन्नुहोस्।
किनकि जब कि आफूसँग एउटा क्वालिटीको बनाउने म आफै हो, ब्रान्ड मेरो हो, मेरो ब्रान्ड भनेको मेरो बच्चा हो। जब मेरो बच्चालाई मैले केयर गर्न सकिनँ भने अफकोर्स त्यहाँनिर भएका नराम्रा पक्षहरूलाई, जुन जेन्युन पक्ष छन् तिनलाई सुधार्ने मेरो कर्तव्य म गर्छु, हमेसा लागिरहेको हुन्छ। म मात्र होइन, मेरो टिम सधैँ त्यसकै पछाडि लागिरहेको हुन्छ। जब यो कन्सेप्ट राखिन्छ नि, यो कन्सेप्ट सबैले राख्दैन। हजुरको हामी के अरे अल्ट्रास मार्केटले कुरा गर्छौँ, एक्जाम्पल दिन्छौँ, उहाँहरूलाई पैसाभन्दा डिफ्रेन्स छैन।
छैन, ट्रेडिङ हो, सामान ल्याउने बेच्ने सकियो सर, सामान ल्याउने बेच्ने पैसा कमाउने, 10मा ल्यायो 12मा 15मा 20मा बेच्यो,
पैसा कमाउने। उहाँहरूको लक्ष्य पनि के हुन्छ, 10 वर्ष काम गर्छु, यता 5 वर्ष काम गर्छु, यति एउटा घर बनाउँछु, यति पैसा राख्छु, त्यति भए म पुगिहाल्यो, त्यस पछाडिको रिटायर्ड लाइफ।
सक्यो। सही। कस्तो गोल राखेर मान्छेले काम गरिरहेछ भन्ने हुँदो रहेछ।
त्यसले म्याटर गर्ने कुरा हो। अहिले पनि मलाई 2030सम्ममा चाहिँ 100+ कन्ट्रीहरूमा अर्गनाइज वेबाट सिस्टमेटिकली प्रोफेसनल्ली कम्पनीलाई चाहिँ अगाडि बढाउने लक्ष्य छ हाम्रो। ठुलो टिम छ हाम्रो।
यसमा चाहिँ कस्मेटिक प्रडक्ट्सतिर जाऊँ, जस्तै उजुबाको कुरा छ नेपालमा।
हजुर।
अहिले चाहिँ उजुबाका दुईवटा चिज छन्, एउटा हामीले मैले मेरो पनि फिडमा आइरहेको हुन्छ कहिलेकाहीँ, अब हामीले पनि त्यो केयरमा स्किनको थ्रुबाट मान्छेहरूलाई उपलब्ध गराइरहेछौँ, जसको कारणले गर्दाखेरि पनि होला।
ओके। हजुर।
अझै त्यो एउटा चाहिँ जस्तो त्यो वाइटनिङ क्रिम छ जुन पाकिस्तानमा बन्छ, यसका धेरै टाइपका प्रडक्टहरू छन् त।
हजुर हजुर।
अब हरेक चिजमा राम्रो नराम्रो भइहाल्छ।
अफकोर्स।
नर्मल्ली हामी यहाँ दुध लिन गयो भने 5वटा 6वटा दुधको कम्पनी छ, त्योमध्ये दुईवटा अथवा तिनवटा बडो राम्रो लाग्छ मलाई, तिनीहरूको टेस्ट हुन्छ अलग हुन्छ, अरूको अलगै हुन्छ, बन्न चाहिँ एकै ठाउँ बनायो सबै।
हजुर हजुर हजुर
भनेपछि त्यो कन्ट्रीमा बनेको प्रडक्ट मात्रै भएको आधारमा अथवा त्यो टाइपको भनेर भनेको मात्रै आधारमा मान्छेहरूले चाहिँ यो ठिक छैन अथवा यो ठिक छ भन्ने गरेका हुन्छन्।
हजुर। ओके।
तर यसलाई हामीले थाहा पाउनको लागि यो प्रडक्ट सही छ कि छैन, यो प्रडक्टको चाहिँ क्वालिटी कस्तो हो भनेर बुझ्न नर्मल जनताले त्यो केलाई चाहिँ आधार बनाउन सकिन्छ?
हजुर हजुर। ओके। एक त हाम्रो हजुरले मलाई लाग्छ नेपाली बेसको हिसाबले कुरा गर्नुभएको छ होला।
नेपालीलाई थाहा पाउनु पर्यो एउटा।
हजुर। आजको दिनमा सायद हामीले पहिला पनि कुरा गरेका थियौँ होला जस्तो लाग्छ मलाई। आजको दिनमा मेड इन पाकिस्तान प्रडक्ट इन्डियाभित्र कस्मेटिक इन्डस्ट्रीमा हजुरको 1/4 सेल पाकिस्तान प्रडक्ट इन्डियामा सप्लाई भएको छ, 1/4।
एक चौथाइ।
र इभन हजुरले गुगलमा पनि सर्च गर्नुभयो भने best whitening cream in the
Sorry sir.
world भनेर हाल्नुभयो भने पाकिस्तान आउँछ। पाकिस्तानको एउटा केही राउ छ, जुन राउ मैले सायद पहिला पनि हाम्रो केही सहकार्य भएको छ जस्तो लाग्छ मलाई। हाम्रो जुन घर गाउँमा पाउँछ नि खरी टाइप अफ त्यस्तै केमिकल हो, त्यस्तै र मेटेरियल चाहिँ मुल्तानी मिट्टी भनेर दिएको हुन्छ। त्यो दुनियाँमा जानुभयो भने जसले जेन्युनली जसले कस्मेटिक प्रोडक्ट युटिलाइज गरेको हुन्छ नि, उसको माइन्डमा के छ भने राम्रो र ओरिजिनल व्हाइटनिङ क्रिम भनेको पाकिस्तानबाट मात्र सम्भव छ भनेर भन्ने गरिएको छ र यो समहाउ एल्स रियालिटी पनि हो।
त्यो कतिको हार्मफुल हुन्छ सर त्यो चिजहरू चाहिँ? जस्तै
हार्मफुल भनेर कसरी लिने भन्ने कुरा हो। जस्तै अहिले हामीले बसेर कफी लिएर छौँ, यो हार्मफुल छैन र?
छ, धेरै लियो भने त यो पनि हार्मफुल छ। एक कप त डेली हेल्थलाई राम्रो पनि गर्छ भन्छन् डक्टरहरू।
बट स्टिल हामीले यही दुबईमा पाउने कफीहरू पनि बिना केमिकल त छैन, होइन? अब के आउँछ यहाँ फार्म हाउस भएर फार्म हाउसबाट आएको प्योर अर्ग्यानिक भएको भए एउटा पार्ट थियो। हामीले लिन्छौँ स्याम्पू, हामीले लिन्छौँ सावर जेल, हामीले पिउने पानीमा पनि केमिकलै हालेको छ।
पानी मात्रै छोडेर त्यो अर्को कार्बोनेटेड ड्रिङ्क्सहरू हुन्छ नि, त्यो ड्रिङ्क्सहरूमा त कति लेभलमा हुन्छ, कति लेभलमा सुगरको मात्रा कति हुन्छ।
अनि अनि र त्योभन्दा डिफ्रेन्ट मैले भनिहालेँ 76 कन्ट्रीमा सामान सप्लाई हुनु। हामी नेपाली सोसाइटी हजुरको अनुभवमा दुबई कति, युएई चाहिँ कति वर्ष अगाडि होला?
कति छ, कति 50-60 वर्ष त होला।
र युके, युरोप, युएस मेरो बुझाइमा युएईभन्दा 200 वर्ष अगाडि उनीहरू छ,
अझै छ है तिनीहरू। र त्यति धेरै कन्ज्युमरको बारेमा, कन्ज्युमर प्रोटेक्सनदेखि लिएर यो चिजहरूमा त्यति धेरै सेन्सिटिभ छन् तिनीहरू,
त्यति धेरै ऊ छ। र इन टाइम्स अफ यो नलेज, यो जुन हामीले देशहरू चाहिँ अगाडि छ भनेर भन्दै गर्दा इभ्यालुएसन गर्ने मेजर पार्ट भनेको के हो? एजुकेसनै हो है, त्यहाँको अन्डरस्ट्यान्डिङ लेभल हो।
एजुकेसन, त्यहाँको जनताहरूको अन्डरस्ट्यान्डिङ लेभल एउटा
अब त्यसलाई चाहिँ हेर्दा उनीहरू अबुझ छन् होला र, होइन? र अर्को पार्ट हजुरले हेर्न सक्नुहुन्छ, पाकिस्तानको one of the major product हो जुन व्हाइटनिङ प्रोडक्ट पाकिस्तानको जिडिपीलाई नै उसले माथि लगाएको छ।
माथि लाग्छ।
र हाम्रो जुन निसा ब्रान्ड छ, यो ब्रान्ड 26 वर्ष पुरानो ब्रान्ड हो। र मैले मल्टिपल टाइम भन्ने गरेको छु, हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट टिम सदैव लागेको हुन्छ कि के सुधार्न सकिन्छ, के गर्न सकिन्छ भनेर। अहिले त नेपालमा हेर्दा सायद यो म्यासेज हाम्रो सोसाइटीमा नराम्रो पनि के अरे टाइप अफ इगोले पनि लिनुहुन्छ होला, बट जति हाम्रो नेपालमा सप्लाई हुन्छ सामान, जति अहिले कन्ज्युम भएको छ, यो सामान त मलाई लाग्दैन हाम्रो पुरै एक वर्षको प्रोडक्सनलाई मर्ज गरेर हेर्दा एक घन्टाको जुन प्रोडक्सन हुन्छ नि, त्यति पनि हाम्रो सामान सप्लाई हुँदैन नेपालमा,
भनेको त्यति वर्ल्डमा त्यति सेल हुन्छ, त्यति बिक्छ सामान।
त्यति सेल हुन्छ। र मल्टिपल कन्ट्रीहरूमा अहिले हामीले फुलफिल गर्न सकिरहेको छैनौँ। अब ल ठिकै छ, कस्मेटिक इन्डस्ट्रीमा त हामी नेपाली होल नेपाल सोसाइटी मलाई लाग्दैन कोही धेरै लामो समय भयो कि उहाँहरू भनौँ न त कस्मेटिक इन्डस्ट्री चाहिँ स्टार्ट भएको र युटिलाइज गर्न सुरु गरेको त्यति धेरै स्टोरी छैन जस्तो लाग्छ मलाई। अर्को पार्ट जति पनि मैले अब भनौँ त यसलाई इगोको रूपमा भन्दा पनि पोजिटिभ रूपमा लिन सकियो भने हजुरको एक वर्षै भयो मैले सुरु गरेको, जेन्युनली सुरु गरेको एक वर्ष पनि कम्प्लिट भएको छैन। यो एक वर्षमा पहिला जसरी हामीले हाम्रो सोसाइटीमा सेल गर्दा जस्तै अब भनौँ त एउटा मिनिमम एमाउन्टको प्रोडक्टलाई म्याक्सिमम् एमाउन्टमा सेल गरेर प्रफिट आउँदा र कन्ज्युमरहरू भनौँ त ले लगाएर जेन्युनली उनीहरूले रिजल्ट पाउँदा एकदमै राम्रो हुने। 3 महिना पहिला त यो जस्तो बेस्ट प्रडक्ट केही थिएन नि।
थिएन।
जुन
सबैलाई राम्रो गर्ने त्यति बेला होइन,
सबैलाई राम्रो गर्ने। मैले त्यसलाई प्रफिट आएर मात्र होइन, मलाई कन्सर्न कहाँनिर हुन्छ भने मेरो लागि छ नि मिडलमा हामी को छौँ भन्ने कुराले मलाई खासै माइने राख्दैन। मलाई सबैभन्दा माइने राख्ने कुरा के हो भने मेरो प्रडक्ट र मेरो कन्ज्युमर एक हुनुपर्छ। जब मेरो प्रडक्ट र मेरो कन्ज्युमरको रिलेसन बिल्डअप हुन्छ नि, त्यो दिन मात्र मलाई महसुस हुन्छ कि ल केही भएछ है हाम्रो भनेर। हामी भनेको त ब्रिजिङको काम गरिरहेको छौँ, तपाईँ हामी भनेको ब्रिजिङको काम गर्ने हो। आजको दिनमा हजुरले सोसियल मिडियामा इधर जुनसुकै प्लेटफर्महरू पनि चेक गर्नुभयो भने 18देखि 20वटा कन्ट्रीमा यो प्रोडक्टको डिमान्डिङलाई मैले फुलफिल गर्न सकिरहेको छैन।
एक हिसाबले वाइटनिङ सेगमेन्टमा लिडर नै छ।
लिडर नै छ। वाइटनिङ सेगमेन्ट मात्र होइन, अब मसँग अरू पनि प्रोडक्टहरू, मसँग त अहिले 700भन्दा माथि एसकेयु छ।
उजुबाको अरू
जुन
उजुबा ब्रान्डभित्र मात्रै कतिवटा छ?
उजुबामा अहिले मेरो 400भन्दा माथि एसकेयु।
धेरै जसो त युएमा प्रडक्सन हुन्छ।
धेरै 90% मेरो युएमै प्रडक्सन हुन्छ। र ती प्रोडक्टहरूमा पनि छ नि अब 365 डेजै हजुरले देख्नु भएको छ फ्याक्ट्री।
एकदम। अब यसमा चाहिँ जस्तै कति जति मात्रामा व्हाइटनिङ क्रिमको कहिलेकाहीँ चाहिँ युजेसलाई मान्छेहरूले धेरै गरेर पनि खराब हुन सक्ला, अथवा कति मात्रामा गर्दाखेरि चाहिँ त्यसलाई राम्रो रिजल्ट पाउन सकिन्छ र
फर्स्ट अफ अल त यो how to युजको लागि हामीले अलरेडी त्यो प्रडक्टमा सबै डिस्क्रिप्सनहरू लेख्या पनि हुन्छ, साथमा भिडियोहरू पनि छ।
लेख्या पनि हुन्छ।
र मैले लिएको फिडब्याक अनुसार त जुन हामीले केमिकल युज गर्छौँ, जसरी हामीले हाम्रो हाम्रो बच्चा हो नि यो त, जेन्युनली भन्नुपर्दा जेन्युन बिजनेस गर्ने मान्छेलाई आफ्नो ब्रान्डप्रतिको माया छ नि। बिचमा कसैलाई भ्यू चाहिएर, कसैलाई भनौँ त दुई पैसा कमाउन नपाएर दुःखले उहाँहरूले के प्रतिक्रिया दिन्छ भन्ने कुराले उहाँहरूलाई खासै म्याटर गर्दैन होला। बट आफ्नो बच्चालाई समय आए पछाडि त्यहाँनिर चाल्नुपर्ने भनौँ त प्रोसिजरहरूमा अवश्य कहीँ पनि चुक्ने छैन। बट आफ्नो बच्चालाई कसैले भनौँ न हो खराब ट्र्याकमा छ, गलत डाइरेक्सनमा छ, सुधार्ने कसैले चाहिँ राम्रो भनौँ त पोइन्ट अफ भ्यूबाट चाहिँ आएर सजेसन दिन्छ भने चाहिँ एकदम राम्रो कुरा हो। त्यसलाई हमेसा लिन्छ, लिनुपर्छ र त्यसको लागि टिम पनि छ। बट अपार्ट फ्रम that कि मैले नेपालभन्दा बाहेक अरू देशहरूमा 76 कन्ट्रीमा मेरो बकाइदा सबै डिटेलहरू छ होइन। ती कन्ट्रीहरूमा सप्लाई गरेर आजसम्म मैले जस्तै युके, युएस, युरोप यी रिजनबाट मैले कम्प्लेन एउटा पनि पाएको छैन। त्यहाँनिर अफकोर्स अब युएमा बनेको इधर पाकिस्तानमा बनेको प्रडक्टहरू हामीले दुनियाँलाई नै कभर गर्न सकिन्छ र दुनियाँको वेदरलाई पनि मिट गर्न सकिन्छ भन्ने त हुँदैन नै होइन। अब वेदर त हर कन्ट्रीको डिफ्रेन्ट हुन्छ।
एकदम।
जति पनि नर्मल टेम्परेचर भएको कन्ट्रीहरूमा सप्लाई भएको छ त्यहाँबाट मैले बिल्कुलै कम्प्लेन भेटेको छैन। र रह्यो पार्ट एकदमै हाई टेम्परेचर भएको पनि इराक भनेको अहिले 55 डिग्री छ।
यहाँ भन्दा युएमा भन्दा त्यहाँको धेरै गर्मी,
त्यहाँको धेरै छ, बट त्यहाँको ह्युमिडिटी अलिकति कम छ।
कतारमा भन्दा कस्तो रहेछ? कतार
कतार पनि युए भन्दा एकदमै गर्मी छ, एकदमै गर्मी छ।
गर्मी है,
बट इराकमै हजुरको एकदमै राम्रो नम्बरमा मेरो सप्लाई हुन्छ। इराकमा हजुरको आजको दिनसम्म मैले एउटा सिङ्गल कम्प्लेन भेटेको छैन। उहाँहरूले के गर्नुहुन्छ भने त्यहाँको कन्ज्युमरहरू यति ट्रेन हुनुभयो कि यति युज टु हुनुभयो कि उहाँलाई खुद थाहा छ यो प्रडक्टलाई कसरी युटिलाइज गर्ने भनेर। अहिले त्यहाँनिर केही कपी डुप्लिकेट सामानहरू बनाएर लाने मेरो आफ्नो केही साथीहरू
बिचमा एकचोटि बडो चाहिँ भयो।
त्यहाँको कन्ज्युमरहरू यति एजुकेटेड भइदियो कि यो प्रडक्टको बारेमा हजुरको डुप्लिकेट आएको 10 दिनभित्रमा छ नि हजुरको सोसियल मिडियामा यसरी उहाँहरूले स्प्रेड गरिदिनु भयो कि यो प्रडक्टमा यो यो छ, यो यो डिफ्रेन्स छ, यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो, हामी सबै अवेरनेस हुनुपर्छ है भनेर गर्दा हजुरको मसँग छ नि यो सोसियल मिडियाको खासै टिमहरू छैन इराकमा। कन्ज्युमरहरू आफैले त्यो सोसियल मिडियालाई यसरी भाइरल बनाइदिनु भयो नि, त्यो जसले डुप्लिकेट लिएर आएको उसले मल्टिपल टाइम मलाई के भन्यो भने मैले गल्ती गरेँ, मैले लिएर आएँ, मलाई प्रोटेक्ट गरिदेऊ र यो सामानलाई डिस्ट्रोय गरौँ, हजुरको सामान सेल गर्छु भनेर मल्टिपल टाइम आउँदा मैले इग्नोर गरेर बसिरहेको छु। The point, किनकि ऊ फसेको छ,
गल्ती उसले गर्यो, इन्टेन्सनली गरिदियो।
गल्ती इन्टेन्सनली उसले गल्ती गर्यो र त्यो गल्तीबाट उसको लक्ष्य के थियो, पैसा कमाउनु थियो। त्यो कमाउन नसके पछाडि चाहिँ अब यसलाई अप्रोच गर्यो भने यसले आफूले उसलाई के अरे भनौँ न त आफ्नो ब्रान्डलाई चाहिँ बचाउनको लागि मलाई कम्पन्सेसन गर्छ भन्ने कन्सेप्टमा उसले गरे होला। बट जब मसँग कन्ज्युमर एजुकेटेड भइसके पछाडि मिडल म्यानले त गर्ने के हो र, गर्न के सक्छ र?
लास्टमा चाहिने कन्ज्युमर हो।
प्रोडक्टलाई कन्ज्युमर चाहिन्छ, कन्ज्युमरलाई प्रोडक्ट चाहिन्छ।
सक्यो, खलास होइन।
जब यति भइसके पछाडि छ नि।
बिचमा त्यो मेडिएटर चाहिँ जे पनि हुनसक्यो, अनलाइन हुनसक्यो, अफलाइन हुनसक्यो, डिस्ट्रिब्युटर हुनसक्यो, सब हुनसक्यो, सबै। अब हामी लगभग लगभग आजको कुरा लगभग सक्नुपर्छ सर। अन्तिममा भन्दा पनि 5 लाख रुपियाँ छ कोही मान्छेसँग नेपाली, मानौँ तपाईँसँग 5 लाख रुपियाँ भयो र एउटा नयाँ बिजनेस सुरु गर्नु पऱ्यो
हजुर हजुर हजुर।
भनेदेखि चाहिँ के बिजनेस गर्नको लागि सल्लाह दिनुहुन्छ मान्छेलाई?
बिजनेस 5 लाख पैसा एक साइडमा राख्नु, जस्तै 5 लाख पैसा एफिसियन्टली मान्छेसँग भएर सोच छैन भने बिजनेस कहिले पनि सम्भावना छैन। त्यो 5 लाख पैसालाई एकछिन बिर्स्यौँ ल, हामी दुई भाइ बसिरहेको छौँ होइन, हजुरसँग सोसियल मिडियाको एकदम एक्सपर्टिज छ, हामी दुई भाइको कनेक्सन छ, हामी दुई भाइ बसेर इक्जाम्पलको लागि एउटा होमवर्क गरौँ कि यो सोसियल मिडियालाई ठुलो एउटा प्लेटफर्म बनाएर अगाडि बढ्ने हो। यो अगाडि बढ्नको लागि चाहिँ पहिलो वर्षमा हामीले यो गर्छौँ, दोस्रो वर्षमा यो गर्छौँ, तेस्रो वर्षमा हामी यो गरियो भने हामी यहाँ पुगिन्छ भन्ने सोच बनाएर हामीले एउटा रोड म्याप नोट गर्ने भने हजुरलाई त्यति बेला के लाग्छ? त्यति बेला पैसाले माइने गर्छ कि हाम्रो सोचले उ गर्ने?
सोच चाहियो, आइडिया चाहियो, त्यसपछि प्लान बनाउनु पर्यो।
प्लान भएर भिजन भइदियो भने आज मैले अघि नै पनि रेज गरेँ, हामी जति पनि यहाँ साथीभाइहरू हुनुहुन्छ नि, जोसँग म्यानेज गर्ने र लिडर भएर लिडरको क्यापासिटीलाई अगाडि बढाउने खुबी भएको जो कोही हुनुहुन्छ नि, उहाँले राम्रो प्रपोजल लिएर आउनुभयो भने मलाई लाग्दैन इन्भेस्टमेन्टको कमी हुन्छ, पैसाको कारणले गर्दा व्यवसाय हुँदैन भन्ने मलाई लाग्दैन।
तर कमसेकम केही ट्र्याक रेकर्ड चाहिँ चाहियो कि उसले यो काम गर्न सक्छ, उसको यसमा सोच छ, भिजन छ, प्लानिङ छ, कहीँ न कहीँ केही एक्सपिरियन्स पनि छ त्योसँग रिलेटेड त्यो। तर त्यसको लागि चाहिँ सुरुमा कहीँ न कहीँ काम गरेर एक्सपिरियन्स चाहिँ लिनु पऱ्यो है मान्छेले, त्यो चाहिँ थाहा पाउनु के छ त?
त्यो चाहिँ अवश्य थाहा हुनु पऱ्यो। जस्तै धेरै साथीहरू हुनुहुन्छ यहाँनिर, हाम्रो नेपाली साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले कचडाको काम गर्नुहुन्थ्यो, कचडा सोर्ने बल्दियामा काम गर्नुहुन्थ्यो। त्यो बल्दियाको काम गर्ने मान्छेले व्यवसाय के गरे होला ल? हजुरले आफै सोच्नु त। एक त बल्दिया इटसेल्फ त्यो बिजनेस हो, राइट?
के?
जसले काम गर्यो नि उसले त्यहाँ भविष्य देख्यो, भविष्य एभ्रिथिङ भनेको हाम्रो सोच हो।
के गर्यो भन्नु त, केही देख्नुभएको छ त्यो?
उहाँले के गर्नुभयो, त्यही बल्दियाबाट उठेर निस्केर हाम्रो स्क्रैपको कम्पनी खोलेर राम्रो अगाडि बढ्नु भएको छ। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ।
ओके ओके, पर्फेक्ट पर्फेक्ट। भनेको अवसर खोज्न सक्यो भने।
व्यवसाय सबभन्दा पहिला हाम्रो सोच परिवर्तन गर्ने र अवसर बनाउने हो, अवसर बनाउने हो।
अन्तिममा न्यू जेनेरेसन जो आफ्नो करियर बिजनेस गर्न चाहनुहुन्छ
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह के छ?
हामी म्याक्सिमम् नेपालीहरूको डाइरेक्सन छ नि, हाम्रो डाइरेक्सन अलिकति रङ छ म्याक्सिमम्। जस्तै रङ भन्नाले जस्तै इक्जाम्पलको लागि एउटा फिल्डमा आयो, म 2001मा आउँदा अनेस्टली म भन्छु, मलाई यो फिल्डभन्दा डिफ्रेन्ट कहिल्यै कल्पना गर्दैन।
रङ भन्नाले जस्तै
यही फिल्डमा म मर्ने हो, यही फिल्डमा म जिउने हो भन्ने लक्ष्य राखेको थिएँ। बिचमा आउँदा जुन हाम्रो जसले जुन इरानीले मलाई छोरो मानेको थियो नि, ऊ एउटा फर्निचर इन्डस्ट्रीमा अहिले पनि हजुरको मास्टर फर्निचर भन्ने उसको धेरै कम्पनीहरू छन्। त्यहाँ सर्च गर्नुभयो भने एकदमै वान अफ the biggest कम्पनीमा आउँछ ऊ। त्यो कम्पनीमा मलाई उहाँले त बच्चै मान्नुभएको थियो, मेरो मेहनत उहाँले देख्नु भएको छ। उहाँले हाम्रो कल्पनाभन्दा बाहिरको सेलरीलाई अफर गरेर उहाँले भन्नुभयो कि तपाईँ आएर यो व्यवसायलाई चाहिँ यो पुरै फ्याक्ट्री प्लस यो टिमलाई चाहिँ हजुरले म्यानेज गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभयो। मैले भने हजुरले मलाई पुरै फ्याक्ट्री नै दिए भने, पुरै टिमसित फ्याक्ट्री नै मेरो नाममा पास गरेर दिएर गरे पनि म यो कस्मेटिक इन्डस्ट्री छोड्दिनँ भन्नु।
भनेको एउटा
डाइरेक्सन के गर्नुपर्ने, हामी छ नि हाम्रो नेपालीहरूमा जस्तै गाउँघरमा गइयो भने कतारमा गयो, 5 वर्ष काम गऱ्यो, स्काफोल्डिङमा काम गरिरहेको छ, इधर एबिसिडी लाइनमा काम गरिरहेको छ। त्यस पछाडि हामी छोडेर जान्छौँ, गाउँमा जान्छौँ, इधर हाम्रो नेपालमा जान्छौँ, भएका पैसाहरू केही जोडेका पैसाहरूले डिफ्रेन्ट लाइनलाई लिएर म व्यवसाय गर्छु भन्ने सोच राख्ने, कोहीले कोहीले चाहिँ डिफ्रेन्ट डाइरेक्सनमा लागेर काम गर्ने र त्यो कमाएको पैसा सकिन्छ, त्यस पछाडि फेरि आउने, त्यस पछाडि फेरि रेस्टुरेन्टमा लाइनमा जाने।
सकिन्छ, सही।
यो इक्जाम्पल दिनुको मिनिङ के हो भने जस्तै हामी दुई भाइले बेलुका प्लानिङ गरियो कि आज 10 बजे दुबई पुग्नुपर्छ, राइट? हामी दुबईको प्लानिङ गरियो, दुबईको रोड लिएर हिँड्यो र आइयो पनि। हामीले प्लानिङ दुबईको गरेर रासलमातिर गएर पुगिन्छ र यहाँ पुगिँदैन कि।
पुगिँदैन।
यी पोइन्टहरूलाई हामीले एकदमै
पहिला एउटा इन्डस्ट्री चुज गरेर अथवा जुन इन्डस्ट्रीमा काम सुरु गरिँदैछ त्यसलाई नै म यसैमा गर्छु भन्ने हो।
जुनमा छौँ नि, जहाँ छौँ नि, त्यसलाई नै कन्टिन्युटी दिएर त्यही लाइनलाई लिएर त्यसैमा मैले व्यवसाय गर्छु भन्ने हो भने जस्तै रेस्टुरेन्ट लाइनमा हुनुहुन्छ, 5-7 वर्षको एक्सपिरियन्स लिएर एउटा लेभलमा पुगिसके पछाडि रेस्टुरेन्ट चलाउन नसक्ने हामी कोही हुन्छौँ होला र?
ओके, पर्सनल हेबिटले कतिको फरक पर्छ? यो अन्तिम पर्सनल हेबिट, जस्तै नेपालीहरूको सबभन्दा ठुलो समस्या विदेशमा म देख्छु, एकअर्कासँग बस्ने मिल्ने, शनिबार कुनै देशमा शुक्रबार कुनै बेला होइन, शनिबार यसो लियो बस्यो होइन, साथीहरूसँग हल्ला गर्यो, त्यसले चाहिँ कतिको फरक पर्छ होला प्रगति गर्नलाई?
डिसिप्लिन बेगर नेपाली मात्र होइन दुनियाँमा बिना डिसिप्लिन दुनियाँमा कोही पनि सक्सिड हुनै सक्दैन। डिसिप्लिनभित्र यी सबै पार्टहरू पर्छन्।
डिसिप्लिन त एक नम्बरवाला चिज भयो सुरुमा।
डिसिप्लिन बेगर सम्भावनै छैन। जस्तै भनिन्छ के प्यारो के प्यारो भनिन्छ, अब जस्तै भनौँ त यो टोनहरू चाहिँ सायद हजुरले सुन्नुभएको छ कि भएको छैन। मैले म्याग्दीमा धेरै पुरानो हुँदा सुन्थेँ, अब पाखुरो प्यारो भनेर भनिन्छ, राइट? यो पनि पार्ट अफ the discipline हो नि।
हो होइन, अब मानव तपाईँ त्यति नै बेला साथीहरूसँग डुल्ने घुम्ने हिँड्ने, उहाँ टाइम 5-6 बज्न लाग्यो, ल 6 बज्न लाग्यो म जान्छु जान्छु भन्ने जस्तो टाइपको भाव भयो त सायदै तपाईँलाई रेस्पोन्सिबिलिटी किन दिन्थ्यो कम्पनीले?
मैले एउटा इक्जाम्पल दिन्छु, मेरो कम्पनीको कम्पाउन्डभन्दा बाहिर 4.5 वर्ष मेरो कम्पनीको गेटभन्दा बाहिर पनि गएन। 6.5 वर्ष म त्यो 16 वर्षको उमेरमा आएर 6.5 वर्षसम्म म घरमा पनि गएन र मेरो कम्पनीको कम्पाउन्डभन्दा बाहिर म 4.5 वर्ष बाहिर पनि निस्केन भने
4.5 वर्ष तपाईँ यति डेडिकेटेड भएर यति जेल जसरी बसेर काम गर्नुभयो ताकि अहिले तपाईँ जति बेला जहाँ जुन देश संसारको जुन कुनामा जान चाह्यो भने पनि फिट्ट एकैछिनमा जान सक्नुहुन्छ। प्लेनको टाइमिङभन्दा त्यही टाइमिङ मात्रै राख्यौँ होइन। त्यो मेहनत, त्यो डिसिप्लिन र त्यो डेडिकेसन त्यति बेलाकोले अहिले लिएर आयो हो नि त। भन्न खोजेको हाम्रो एउटा अर्को अन्तिम मेसेज पनि यो पोडकास्टको, डिसिप्लिन भएन भने हामीले जति पनि गफ गरियो अहिलेसम्म, सुरुदेखि अहिलेसम्म, त्यो केही पनि काम छैन।
काम छैन,
त्यसैले डिसिप्लिनमा रहेर आजको पोडकास्टबाट कुनै एउटा दुईवटा पोइन्ट मात्रै पनि लिएर जान सक्यो कसैले भने मलाई लाग्छ हाम्रो यो पोडकास्ट पनि हाम्रो लागि सफल हो।
सफल हो।
सर, समय दिनुभएकोमा, आइदिनु भएकोमा, यत्रो धेरै ज्ञान बाँड्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
मलाई लाग्छ यो मिडियामा आएर खासै बोल्न सक्ने स्पिकर लेभलको इधर यो ज्ञान बाँड्न सक्ने क्यापाबिलिटी भएको मान्छे त म होइन। र अर्को पार्ट के हुन्छ, यही भन्ने शब्दहरूलाई पनि भनौँ त हाम्रो कैयौँ विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति अब हाई लेभलका सेन्टेन्सहरू युज गरेर उहाँहरूले चाहिँ गर्नुहुन्छ।
त्यसलाई चाहिँ हामीले एकदमै ती चिजहरूलाई चाहिँ इग्नोर गरौँ, किनभने हामीले हाम्रा साथीहरूले बुझ्नु पऱ्यो। हाम्रो त टार्गेटै त्यही हो। हाम्रो उद्देश्य के हो, हामी अहिले जुन ठाउँमा छौँ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ अहिले, त्यो ठाउँमा आउनको लागि अरूलाई कसरी हेल्प गर्न सकिन्छ, नलेजले हेल्प गर्न सकिन्छ जहाँनिर होइन। यो अहिले हामीले पोडकास्ट बनायौँ, तपाईँले नलेज सेयर गर्नुभयो, कोही न कोही त्यसैले हेल्प गर्छ उहाँहरूलाई। कसै न एकजना अथवा दुईजनाले आफ्नो लाइफमा ट्र्याक चेन्ज गर्नुभयो या उहाँले डिसिप्लिनमा मन थाल्नुभयो र केही सिक्नुभयो भने बस होइन, केही त भयो नि त।
अनि त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट रहनेछ।
एकदम एचिभमेन्ट।